सर्वप्रथम तपाईँलाई स्वागत छ सर हाम्रो कार्यक्रममा।
सम्पूर्णमा नमस्कार।
पहिलो कुरा सुरु गर्दाखेरि हामी अरू कुरा नगरेर सिधै क्वेसनतिरै जान्छौँ हैन। कस्तो छ भने तपाईँले प्र्याङ्क भिडियो बनाएर अरूको फिलिङ्ससँग खेल्नुभयो भन्ने चाहिँ धेरैको चाहिँ ऊ छ कि त्यो गुनासो छ, त्यसबारेमा चाहिँ के भन्नुहुन्छ हजुर?
गुनासो कसको गुनासो छ?
अडियन्सको त्यो उनै छ, तपाईँले चाहिँ नियम मिच्नुभयो अथवा तपाईँको चाहिँ गोपनीयताको कुरा छैन, त्यो चाहिँ छ नि, त्यो चाहिँ भन्ने छ कि कमेन्टमा नै छ
नियममा राखेको छ अरे त्यो।
होइन। जस्तै अब कोही पनि मान्छेले कसै पनि मान्छेको प्रमोसन बिना अथवा उसलाई चाहिने नचाहिने कुरा गर्दाखेरि त केही असर पर्ला नि त
त्यस्तो असर पर्ने भएपछि त जुन व्यक्ति मसँग चाहिँ नि त्यो अतिथि भएर आएको छ त्यो व्यक्तिले भिडियो नै राख्न दिँदैन नि त, होइन र?
होइन। अब त्यो गरिराख्दाखेरि अगाडि पछाडिको भिडियोहरू जुन हुन्छ नि, त्यो क्लिप्सहरू चाहिँ, त्यो क्लिप्सहरूले उसको परिवारमा केही असर पर्दैन,
असर पर्ने भए त उसले चाहिँ डिलिट गर्न लगाइहाल्छ त।
मतलब केही असर पर्दैन
उसलाई असर परेको छैन र त उसले डिलिट गर्न लगाएको छैन।
होइन। अब त्यो पर्न जान्छ नि सर। हेर्नु, तपाईँले कुनै पनि कुरा गर्नुभयो, भर्खर तपाईँको अस्ति आएको नै भिडियो थियो होइन, त्यसको कमेन्ट पनि हामीले पनि हेऱ्यौँ।
कुन भिडियोको?
त्यो भर्खरै अस्ति एउटा ह्यारेसमेन्ट होला, तपाईँले जुन सामाजिक सन्देश भनेर बनाउनु भएको थियो, सामाजिक सन्देश कतिले पोजिटिभ कुरा दिनुभएको छ, कतिले नेगेटिभ कुरा, यो त अलिकति नियम विपरीतै भएको हो कि कपिल चाहिँ अलिकति ध्यान दिनुहोस् भनेर भन्नुभयो नि, त्यो विषयमा के भन्नु?
ए यस्तो छ। त्यसमा खास गरी तपाईँले त्यो मकैबारी दर्याम दर्यामवाला त्यो भन्नुभयो होला होइन?
त्यो चाहिँ
त्यसमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने अब त्यो एउटा रेपवाला चाहिँ नि प्र्याङ्क गरे हो त्यो, किनभने दर्शकलाई हेर्दाखेरि पनि अलिकति इनर्जी आउने, ओ my God भन्ने खालको बनाउने, रिस उठ्नलाई नै बनाएको हो क्या त्यो, हो कि होइन?
हजुर,
यदि दर्शकलाई रिस उठेन भने त्यो मजा नै आएन क्या, किनभने त्यो त इनर्जी दिएको हो नि त। अब त्यो कस्तो हुन्छ भनेपछि जस्तो अब तपाईँको फिल्मी लाइनको कुराहरू गर्नुहुन्छ भनेपछि किस गर्न मिल्ने होइन, बेड सिन गर्न मिल्ने, तपाईँको पुरै चाहिँ नि एकदम नग्न भएर चाहिँ नि भिडियोहरू बनाउन मिल्ने, त्यो त मैले सुरुमै भनेको छु त, एउटा जनचेतनामूलकका लागि होइन। अहिले यस्ता घटनाहरू घटेका छन् नेपाली चलचित्र जगतमा। तपाईँको अहिले सङ्गीत क्षेत्रका कुराहरूमा लिएर जोड्ने हो भने अधिकांश जति पनि केटा मान्छेहरू हुन्छन् होइन, म केटी मान्छे भन्दा नि अझ केटा मान्छेहरूलाई भन्छु, जुनसुकै ठाउँमा पनि एउटा कुनै पनि काम दिनलाई, एउटा अवसर दिनका लागि मिडिया फिल्डबाट होस् अथवा चाहिँ नि कलाकारी क्षेत्रको फिल्डबाट होस्, उनीहरूसँग चाहिँ शारीरिक त्यो हुन्छ नि एउटा आश राखेर मान्छेहरूले चाहिँ नि प्रयोग गरिराखेका हुन्छन् होइन। यस्ता कुराहरूबाट चाहिँ नेपाली चेलीबेटीहरू चाहिँ सचेत हुनुपर्छ है। यो त हामीले एउटा जस्ट प्र्याङ्क मात्रै गराएको हो, तर जनचेतनामूलकका लागि हो। तपाईँहरू पनि कोही एउटी चेली, कोही एउटी छोरी कसैसँग कसैको चाहिँ एउटा आश्वासनमा हिँडिराख्नु भएको छ भने यस्ता कुराहरूमा चाहिँ नपर्नुहोला, तपाईँहरू अप्ठ्यारोमा पर्न सक्नुहुन्छ है भनेर चाहिँ त्यो एउटा जनचेतनाका लागि चाहिँ नि एउटा मैले त्यो भनौँ न एउटा कलाकारको जस्तो भूमिका मात्रै निभाएको हो नि त त्यसमा, होइन र?
मतलब तपाईँले जनचेतना दिनको लागि मात्रै बनाउनु भएको। त्यो अलि कस्तो छ भने अहिले हाम्रो नेपाली सिनेमा जगत अथवा तपाईँ गीतहरू हेर्नुभयो भने अलिकति अपाच्य शब्दहरू आए त कति विवाद हुन्छन् भने तपाईँले त्यहाँ सिधै देखाउनु भएको छ, मतलब रियलिस्टिक त्यो आइमाईले पनि प्रतिकार गरिरहेछ भनेपछि त्यो हुँदाखेरि चाहिँ मान्छेले के भनेका छन् भनेपछि त्यो चाहिँ भएन है, त्यो तरिका नै गलत भयो भन्ने छ कि
एकदम एकदम। होइन, तरिका गलत त यस्तो हुन्छ, मैले भने नि त, यदि गलतका कुरा गर्ने हो भनेपछि हामीले भिडियो अथवा मिडिया भनेको के हो? तपाईँ पनि एउटा आफैमा मिडियाकर्मी हुनुहुन्छ होइन, मलाई एकचोटि भनिदिनुहोस् मिडिया भनेको के हो?
होइन। त्यो मिडिया भनेको के हो भन्ने कुरा होइन, मिडियाले त अब त्यो गरेर देखाउने कुरा चाहिँ होइन नि त।
त्यही त म भन्दैछु नि त, गरेर तर लुगा खोलेर गरेको छ, लुगा खोलेर गरेको देख्नु भएको छ?
त्यहाँ अब त्यहाँ देखाएको छ सर, तपाईँले त्यो जुन जुन खालको तपाईँले अड्काउने कुराहरू छ नि, जुन खालले तपाईँले अड्काउनु भएको छ, जुन खालले तपाईँले चाहिँ उसलाई चाहिँ त्यो कुरा गर्नुभएको छ,
नै कसरी देख्नु भएको छ? यो त रियालिटी हो नि त, मान्छेले गर्छ नि त, त्यो गर्दैन? मान्छेले त्यो गर्छ र त देखाइयो त, मान्छेले नगर्ने भी देखाइन्थ्यो। तर गलत एउटा कुरा यति मात्र हुन्छ कि तपाईँको यदि कपडा खोलेर नग्नो अवस्थामा भएर चाहिँ त्यो गरेको भएपछि ओहो यो चिज राख्न नआउने चिज हो, यो गर्न नआउने चिज हो भनेर सुहाउँथ्यो।
कति मान्छेलाई सिक्ने
त्यो त हामीले न त उसलाई मैले भनौँ न एउटा टच गरेको छ, टच नगरेको कुरा होइन, किस गरेको छैन है, उसको जुन चाहिँ नि संवेदनशील अङ्ग छ त्यो ठाउँहरूमा छोइएको छैन भनेपछि त हामीले एउटा चेतना मात्रै दिन खोजिएको नि त त्यो कुरामा। अब जस्तै ऊ पनि आफैमा एउटा प्र्याङ्कमा परेको मान्छे, उसैले पनि त सहमति जनाएको छ नि भिडियोमा, होइन?
जनाएको छ।
अनि
अनि एउटा कुरा चाहिँ अस्ति हाम्रो तेजेन्द्रजी आउनुभएको थियो, उहाँले के भन्नुभयो भने एउटा तपाईँको बाटोमा पिसा फेर्दै गरेको भिडियो तपाईँको जो अहिले एकदमै चलिरहेको नि, त्यो भिडियो क्लिप चाहिँ मैले नहाल्नुहोस् भनेको कपिलजीले तर हाल्नुभएछ, हालिसक्नुभयो तर ठिकै छ भन्ने कुरा गर्नुभएको थियो।
हजुर हजुर हजुर
उहाँले नहाल्नु भन्दाखेरि तपाईँले नहाल्नु पर्ने होइन किन?
होइन, यस्तो तपाईँको चाहिँ के हुन्छ भनेपछि हामीले जति पनि अहिले त्यो रिल्सको जमाना छ, फेसबुक सञ्जाल कस्तो छ भने एउटा अहिले यो पनि एउटा पैसा कमाउने एउटा प्लेटफर्म बनेको छ र त्यसलाई हामीले कस्तो गर्छौँ भनेपछि हामीलाई लङ भिडियो हालेर काम हुँदैन, हाल्नुपर्छ हामीले सर्ट भिडियो।
हजुर हजुर हजुर
र हामीले त्यो चाहिँ हरेक कुराहरू के हुन्छ भने सर्ट भिडियो भनेको एउटा छोटोमा मिठो हँसाउनको लागि बनाइने भिडियोहरू हुन् र अलिकति आश्चर्यजनक कुराहरू देखाइने कुराहरू हुन्।
हजुर
त्यहाँ हामीले कथा वस्तुसहित त्यो 15 सेकेन्डको भिडियो हालिदिन्छ, त्यहाँ त पुरै कथा हुँदैन नि त, हुन्छ र त्यहाँ कथा?
हजुर
अब कलौटेजीले आएर यहाँ चाहिँ नि तपाईँको अन्तर्वार्तामा उसले भन्यो होला ठिक छ मैले माने, नहाल्नु भनेको थिएँ आयो भन्यो होला, त्यसले माने मैले, उसले उसको किनभने उसले आफूलाई राम्रो देखाउनका लागि अथवा चाहिँ नि त्यो आफूलाई सच्याउनका लागि भन्यो होला, त्यो आफ्नो ठाउँमा रह्यो है।
हजुर हजुर।
तर किनभने त्यो त हामीले कन्टेन्ट वाइज बनाएको कुरा हो, त्यो हामीले जानी बुझी नै कन्टेन्ट एउटा दर्शकलाई चाहिँ नि यो खालको देखाउँ न त भन्ने हिसाबले चाहिँ गराएको।
मतलब तपाईँले र हाम्रो तेजेन्द्र परियार कलौटेले जति बनाउनुहुन्छ त्यो स्क्रिप्ट लेखेर पहिला सल्लाह गरेर हुन्छ।
तपाईँको यस्तो छ हेर्नुहोस्, धेरैजसो मान्छेलाई चाहिँ जति जे गरेर नि बुझाउन सकिँदैन है।
हजुर
पहिलो कुरा नेपालमा फर्स्टमा त म के भन्छु भने मेरो प्र्याङ्क नै होइन, जहिले पनि मेरो एउटा कमेडीको एउटा माध्यम मात्रै हो।
हजुर हजुर
अझ अर्को कुरा म तपाईँलाई यो भनिदिन्छु कि नेपालमा ओरिजिनल प्र्याङ्करै छैन, नेपालमा मात्रै होइन इन्डियामा पनि छैन। तपाईँको कुनै ठाउँमा पनि कसैलाई पनि तपाईँको कसैको अनुमति बिना कसैको जीवनलाई चाहिँ असर पार्ने गरी भिडियो बनाउन मिल्दै मिल्दैन है, त्यो कानुनमा पनि छैन।
हजुर
यदि तपाईँलाई मैले तपाईँको इच्छा विपरीत कुनै पनि भिडियो बनाएँ भने तपाईँले मलाई केस दर्जा गर्न सक्नुहुन्छ, तपाईँले मलाई कारवाही गर्न सक्नुहुन्छ।
हजुर।
भनेपछि एउटा भिडियो बनाएर 2000 3000 कमाउने आशमा कसैले आफ्नो जीवन चाहिँ जेलमा गएर जेल जीवन बिताउन सक्छ? त्यो सक्दैन,
तपाईँले यो भन्नुभयो नि जस्तै नेपालमा प्र्याङ्क भिडियो नै छैन, मेरो पनि होइन भन्नुभयो, त्यसो भए प्र्याङ्क भन्ने चाहिँ के रहेछ त, त्यो बुझाइदिनुहोस् न त।
छैन, होइन नै होइन। प्र्याङ्क भनेको त एउटा आश्चर्य, मान्छेलाई चाहिँ अचानक चाहिँ ओहो भन्ने खालको बनाउने कुरा हो होइन। तर के हो भनेपछि हामीले प्र्याङ्क गरिराखेका छौँ नगरेको कुरा होइन, तर कस्तो तरिकाले गरिराखेका छौँ भने एउटा हामीले प्रि प्लानको हिसाबबाट दर्शकलाई हेर्दा चाहिँ नि ए हो रहेछ है भन्ने जस्तो गराएर हामीले चाहिँ आफ्नो यथार्थ, आफ्नो जीवनशैलीलाई अगाडि बढाउनका लागि, आफ्नो जीवन चलाउनका लागि होइन, त्यसरी चाहिँ हामीले काम गरिराखेका छौँ।
मतलब यो हुनपर्ने प्र्याङ्क चाहिँ होइन अहिले तपाईँ जस्तै तपाईँको
हुनपर्ने प्र्याङ्क भन्दा पनि तपाईँले हुनपर्ने प्र्याङ्क तपाईँले गर्न नै पाउँदैन।
होइन
जस्तै तपाईँको एउटा कुरा मान्यौँ, अहिले तपाईँ र म कुराकानी गर्दैछौँ है, कुरा गर्दा गर्दै गर्दा गर्दै मलाई तपाईँले गरेका कुराहरू मन परेनन् र यो कुरा तपाईँले नराख्नुहोस् भने तपाईँले त्यो पनि राख्न पाउनुहुन्न क्या होइन।
पाउँदैन त्यो,
त्यो किनभने कसैको अधिकारलाई हनन गर्न पाइन्न हो, त्यस्तै कुरा हो।
पाएन
त्यहाँ चाहिँ हामीले कसैको यो प्र्याङ्क भन्ने कुरा चाहिँ अलिकति गाह्रो अप्ठ्यारो छ नेपालमा। पहिला नै छोडिसकेका हो नि त, कति प्र्याङ्करहरू जेलमा पनि गए, कतिलाई मैले सम्झाएँ बुझाएँ हाम्रै टिमभित्रबाट।
गयो एकदम।
म नै प्र्याङ्क क्षेत्रबाट आएदेखि लगभग लगभग मसँगै हिँडेका भाइ बहिनीहरू चाहिँ कति चाहिँ कुन लेभलमा पुगेर उनीहरूले जे होस् अब हिजोका दिनमा के खाने कसो गर्ने भनेर चाहिँ भौतारिरहेको अवस्थामा उनीहरूलाई चाहिँ मेरै पछाडि पछाडि हिँडाएर उनीहरूलाई त्यो काम सिकाउँदा उनीहरूले अलिकति के हो भने समाजभन्दा अलिकति बाहिर गएर पनि भिडियोहरू बनाइराखेका थिए होइन। त्यो कारणले गर्दाखेरि चाहिँ उति बेला जेलमा जेल जीवन बिताउनु पऱ्यो कतिपयले, कतिपय धौरटी तिरेर निस्किनु भयो, एक दुईजना त अझै पनि जेलमा हुनुहुन्छ अहिलेसम्म प्र्याङ्करहरू। भनेपछि यो छ नि त, कतिपय मान्छेले बाहिर पो बुझेको छैन नि त, भित्री कुरा त हामीलाई थाहा छ नि त के हो भन्ने कुरा।
जस्तै तपाईँले प्र्याङ्क बनाउँदाखेरि तपाईँले कतिपय अवस्थामा कुटै पनि खानुहुन्छ।
यस्तो हुन्छ, कुटाइ मात्रै होइन, हामीले हिजोका दिनमा सुरुमा त हाम्रो क्यामेराहरू पनि फुटेका छन् होइन, 2-3 लाखका क्यामेरै फुटाइदिएका छन् साथीहरूले। त्यही भएर हामीले ती जोखिमहरू मोल्नुभन्दा हामी त कमाउनका लागि गर्ने हो नि त, दुई चार पैसा कमाएर परिवार पाल्नका लागि गर्ने हो नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले यी कुराहरूबाट अलिकति वञ्चित भएर कसरी चाहिँ हामीले सहमति तरिकाले दर्शकलाई पनि इन्टरटेनमेन्ट दिने र हामीले आफ्नो जीवनलाई पनि सहज तरिकाले चलाउने भन्ने हिसाबले चाहिँ त्यसरी भिडियो निर्माणहरू भइरहेछन् अहिले।
एउटा चाहिँ कमेन्ट के थियो भने डलर कमाउन त यिनीहरूबाट सिक्नुहोस् भन्ने थियो कि तपाईँले कलौटे, तपाईँ कलौटे लगायत एकजना केटीको भर्खर नयाँ आएको प्र्याङ्क छ नि अहिले आएको, त्यसमा चाहिँ कमेन्ट के थियो भने डलर कमाउन त यिनीहरूबाट सिक्नुहोस् भन्ने थियो। के तपाईँ डलर कमाउनलाई खपिसी हो त?
यसलाई म नराम्रो भन्दिनँ, ठिकै हो होइन। कन्टेन्ट हो त, हामीले त जसरी भए पनि कन्टेन्ट कसरी क्रिएट गर्ने त, त्यो त हामीसँग भएको खुबीको कुरा हो नि त होइन। जस्तै अब तपाईँले अघि न कलौटेलाई मुद्दा लगाएर भिडियो खिचेर हाल्यो भन्नुहुन्छ नि त, पिसाब गर्दै गरेको, भनेपछि त्यो पनि हामीले एउटा कन्टेन्ट क्रिएटर गरे त हो नि, हेर्दा पो मान्छेलाई चाहिँ ओहो यस्तो भिडियो नहाले पो हुन्थ्यो, यो नगरे पो हुन्थ्यो भन्ने कुरा हुन्छ। अब हामीले पो त्यहाँ देखाउन नहुने चिजलाई देखाइएको छैन, एउटा पिसाब फेर्दैछ भन्ने एउटा भाव मात्रै पो दिएको छ त त्यहाँ त।
एउटा कुरा के छ भने तपाईँले भाइरल हुनुकै लागि चाहिँ लिमिट तोड्नुभयो भन्ने पनि त्यस्तो पनि देखिन्छ कि भिडियोमा चाहिँ, त्यो हो र?
भाइरल हुनकै लागि कुरा गर्ने हो भनेपछि मैले सर्वप्रथम योभन्दा पहिला चाहिँ म कलाकारी क्षेत्रबाट आएको मान्छे हो। योभन्दा लगभग कहिले कलाकार क्षेत्रमा नै म आबद्ध भएको 17-18 वर्षभन्दा बेसी नै भइसक्यो होला है। त्यो बेलादेखि चाहिँ काम गर्दै आएको मान्छे र अब भाइरलकै कुरा गर्ने हो भनेपछि चाहिँ मैले पहिला एउटा जनचेतनामूलक खालको अन्तर्वार्ता होइन, समाजलाई परिवर्तन गर्ने खालको जति पनि त्यहाँका हाम्रा वर्डहरू हुन्थे होइन, त्यसले चाहिँ समाजलाई परिवर्तन गर्न खोज्नकै लागि चाहिँ बनाइएका कुराले नै म भाइरल भएको हो। मैले कुनै उटपट्याङ गरेर होइन, कसैको छोरीहरू ठुङ्न गएर होइन र कसैको चेलीबेटीहरूलाई चाहिँ नि नराम्रो गरेर चाहिँ भएको थिएन हो। पछिल्लो चरणमा आएर म स्वीकार्छु फेरि होइन, पछिल्लो चरणमा आएर हामीले कन्टेन्ट क्रिएटरहरू गर्दै गर्दाखेरि, हामीले सामाजिक सञ्जालका कामहरू गर्दै गर्दाखेरि चाहिँ तपाईँ कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ कन्टेन्ट बनाउँदा बनाउँदै चिप्लिन्छ क्या मान्छे। कसरी म चलाउँ त, कसरी यहाँ म डलर ल्याउँ त म होइन, सोच हुन्छ नि त।
ए
त्यो सोचले गर्दाखेरि चाहिँ मान्छे अलिकति कहिलेकाहीँ चाहिँ चिप्लिन्छ। पछिल्लो चरण चाहिँ म चिप्लेकै हो होइन, तर मैले त्यो मतलब के हो भने चाहिँ मलाई एउटा कुरा यति भन्छु, मलाई भाइरल हुनुको स्वाद छैन 100%।
एकचोटि तपाईँले के भयो भने दुर्गा प्रसाईको भिडियो हाल्दाखेरि पनि तपाईँले एकचोटि त्यो साह्रै गाह्रो नै भयो।
हजुर।
त्यो दुर्गा प्रसाईले नै एकचोटि आएर तपाईँले पनि सार्वजनिक गर्नुभएको थियो, फोन गरेर नै त्यो भिडियो हटाइदिनुहोस् भनेर दुर्गा प्रसाईको नाम जोडेर एउटा बालकको भिडियो हाल्दाखेरि त्यो भयो। त्यस्तो अब तपाईँलाई त्यस्तो सम्बन्धी पनि गाह्रो भएकै छ एकचोटि तपाईँ घर घर तपाईँको
होइन, समस्याहरू आउँछन्, काम गर्ने प्रक्रियामा त्यस्ता समस्याहरू आइरहन्छन् होइन, उतार चढावहरू हुन्छन् छोरो मान्छेमा होइन, मान्छेको जीवनमा कहिले के हुन्छ कहिले के हुन्छ, त्यसमा पनि अब साह्रै गाह्रो चाहिँ होइन। तर कुरा कस्तो भने चाहिँ मैले पनि त्यसमाथि चाहिँ चाहेको भए म पनि त्यही कुरो त्यही केसमा अल्झिरहन सक्थेँ, त्यही केसमा लड्न सक्थेँ, भिड्न सक्थेँ होइन। मलाई किनभने मैले मेरो परिवार हेर्नु छ होइन, आफैमा पनि आफ्नो एउटा स्वास्थ्य अवस्था खराब भइराखेका मान्छे, म किन चाहिँ यो कुराहरूमा चाहिँ भिजिराख्नु भन्ने कुराले हो नि त। नत्र भन्दा त्यो मैले बनाएको कन्टेन्टमा त्यो त मैले बोलेको शब्द होइन, त्यो एउटा बाबुले चाहिँ सरदर एउटा त्यो एउटा वर्ड चाहिँ होइन अलिकति त्यो नराम्रो शब्द हुँदो रहेछ क्या। त्यसलाई हामीले सोचेर हामी पश्चिमतिर त त्यसलाई सिम्पल मान्छौँ नि त होइन, समथिङ गेडागुडी शब्द वर्ड थियो, त्यो गेडागुडी हामी त सिम्पल कुरा मान्छौँ क्या।
त्यो
तर अब उहाँहरूलाई चाहिँ नि त्यो एकदमै आपच्य लागेछ, त्यो शब्द सुन्नै नमिल्ने शब्द लागेछ, त्यो भएर चाहिँ त्यो एउटा वर्डले गर्दाखेरि चाहिँ भिडियो फालिदिनुहोस् भन्ने कुरा भएको, अरू त्यस्तो ठुलो कुनै के पनि
मतलब त्यो पुरा भिडियोमा आएको आपत्ति होइन कि एउटा त्यो वर्डले मात्रै तपाईँको भिडियो नै फाल्नु पर्ने।
वर्डले मात्रै हो, एउटा वर्डले मात्रै हो। त्यो सिर्फ के थियो भने त्यसमा चाहिँ त्यो गेडा खान्छ र उसले भन्ने कुरा थियो होइन। अब गेडा भनेर हामी सिम्पल कुरा लिन्छौँ, त्यो त तरकारीको हिसाबले लिन्छौँ नि त होइन र, त्यति हो।
ए अनि तपाईँले अडियन्सका लागि चाहिँ भिडियो बनाउनुहुन्छ कि अथवा कन्टेन्ट भनेर बनाउनुहुन्छ, कस्तो?
विशेष गरी यस्तो हो, अडियन्सकै लागि भन्ने पनि हुँदैन होइन। मान्छेहरूले त्यो कतिपयको यस्तो हुन्छ नि त, दर्शकले आफूलाई माया गरिदियोस् भनेर चाहिँ दर्शक पनि तपाईँहरूका लागि बनाइदिएको मैले भन्छन् नि, तर यो वाहियात हो क्या। वास्तवमा कसैले कसैका लागि बनाएको हुँदैन, आफ्ना लागि हो होइन। कन्टेन्ट क्रिएट आफ्नो परिवार पाल्नका लागि, आफू पालिनका लागि म चाहिँ त्यो गर्छु, अरूले के गर्छ मलाई थाहा छैन है। फेरि मलाई भाइरल हुने स्वाद पनि छैन, मैले अघि पनि भने। मलाई चाहिँ नि कन्टेन्ट क्रिएट गर्दाखेरि मेरो सोच यति हुन्छ कि मैले आज बनाएको भिडियोले चाहिँ बेलुका मासु आउँछ कि आउँदैन त, भात पाक्छ कि पाक्दैन त, बरु मिठो खाना पाइन्छ कि पाइँदैन त होइन, त्यहाँसम्मको सोध्छु बरु मैले होइन। अब कति कति छाक टार्छ त आज गरेको भिडियोले, त्यहाँसम्म सोध्छु। मलाई भाइरलसम्मको ऊ छैन।
हाम्रो नेपालमा के छ भने पछिल्लो चरणमा कन्टेन्ट क्रिएट गर्ने मान्छेहरूको एकदमै धेरै त्यो लर्को लाग्यो कि जसको छ घर घर युट्युब च्यानल छ, जसले पनि युट्युब च्यानल खोलेको छ, ल चलाउँछु चलाउँछु चलाउँछु, त्यो सोचे जति सजिलो छ त युट्युब च्यानल चलाउनु।
छ छैन नि, सोचे जतिको सजिलो छँदै छैन। म पनि एउटा अहिले कस्तो भने चाहिँ युट्युब व्यावसायिक मान्छे हो।
हजुर।
मेरो युट्युब कन्टेन्टहरूबाट मात्रै पैसा नकमाएर मैले चाहिँ नि युट्युबहरू सेल गरेर पनि कमाउने गरिराखेको छु।
भनेपछि मैले धेरै जसोलाई के भने हुन्छु भने चाहिँ तपाईँहरूसँग क्षमता छ, खुबी छ, खट्न सक्नुहुन्छ होइन, कन्टेन्ट क्रिएटर गर्न सक्नुहुन्छ, तपाईँसँग एडिटिङको पार्टदेखि लिएर हरेक कुराहरूको भनौँ न सबै सामग्री जुटाउन सक्ने र गर्न सक्ने क्षमता छ भने गर्नुहोस्, नत्र होइन भने कसैले चाहिँ गरेको कुरालाई देखेर चाहिँ मजाक मजाकमा पैसा कमाएको जस्तो नसम्झिनुहोस् भन्छु क्या। म अहिले बिरामी परेर थला परिराखेको छु नि, यो कारण के हो त? यही कन्टेन्ट क्रिएटर गर्नको कारणले गर्दाखेरि हो। दिनभरि हामी कहाँदेखि कहाँ कुद्नुपर्छ, पूर्व पश्चिम उत्तर दक्षिण चाहिँ जानु परिराखेको हुन्छ, आफ्नो खल्तीको पैसा पनि खर्च भइराखेको हुन्छ त्यसमा होइन, र कन्टेन्टहरू खोज्ने क्रममा धेरै दुःखहरू पाइराखेका हुन्छ। त्यो कन्टेन्ट ल्यायो, अब एडिटिङ गर्नु पर्यो, एडिटिङ गर्दा रातभरि चाहिँ आँखा यस्तरी मिची मिची काम गर्नुपर्छ होइन। हाम्रो दुःख कसले देखाएको छ ब्याकग्राउन्ड? सिधै एकैचोटि चाहिँ ल 7 बजे 8 बजेतिर भिडियो बनाएर फालिदिन्छौँ हामीले, त्यो भिडियो हेर्छन्, ए यो गरेको हेर्छन्, त्यहाँबाट लगेर यत्तिकै बौला छ, यो कहाँ के भनेको छ, अनि समाजलाई पच्ने हो कि पच्दैन भनेको छ, कसले के भनेको छ, कसले के भनेको छ, त्यत्तिकै फोडे पैसा कमाएको छ, पैसा देखाएको छ भन्छन् नि। तर त्यो ब्याकग्राउन्ड दुःख कसैले देखाएको छैन कि मान्छेको।
मतलब त्यो कन्टेन्ट बनाउँदाखेरिको दुःखहरू हुन्छ नि, त्यो फिल र पछाडि भिडियो आएर चल्दाखेरिको फिल र नचल्दाखेरिको फिलमा कस्तो अन्तराल आउँछ?
यस्तो हुन्छ, सुरु सुरुमा चाहिँ जस्तो एउटा व्यावसायिक मान्छेलाई र भाइरल हुने सोच भएका मान्छेलाई फरक हुन्छ। नेपालमा भाइरल हुन्छु है भन्ने आश गर्नेहरू दिनदिनै पैसा नभए भने म चाहिँ चिनिन पाए हुन्थ्यो, उसले मसँग फोटो खिच्दै हुन्थ्यो, ओहो तपाईँ त यस्तो मान्छे होइन भन्दै हुन्थ्यो भन्ने सोचका मान्छेहरू हुन्छन्। तर मलाई त कसैले बाटोमा भेटेर तपाईँ कपिलजी होइन भने ठिक छ होइन, कपिलजीदेखि तपाईँको त भिडियो हेर्छौँ हामी त कस्तो रमाइलो लाग्छ, तपाईँ के गर्नुहुन्छ यो गर्नुहुन्छ भन्न थाल्यो मलाई लाज लाग्छ क्या, किनकि मलाई त्यहाँसम्मको छैन। मलाई त कसरी हुन्छ आफ्नो जीवन कसरी आर्जन गर्ने होइन, कसरी चाहिँ दुई चार पैसा कमाउने। अब अहिले उमेरै यही हो त पैसा कमाउने होइन, यो बेला कमाइएन भने त कति बेला कमाउने। अहिले त बच्चा बच्चीहरू पनि तपाईँको भनौँ न अन्डर 10 क्लासदेखि तलतिरै पढिराखेका छन्, खर्चिलो छैन। अब बुवा मम्मीहरू पनि लगभग लगभग आफैले चाहिँ कुटो कोदालो गरेर गाउँमा जोतेर हलो जोतेर खान सक्ने अवस्था छ। भनेपछि यो समयमा कमाइएन भने अबको 10 वर्षपछि त टाउको ठोकाएर बस्नुपर्ने हुन्छ कि हामीले, कि त बौलाएर हिँड्नुपर्ने हुन्छ। भनेपछि हामीले त अबको यो 10 वर्षभित्र चाहिँ पैसा कमाउनु छ। भोलि बुवा मम्मीहरू चाहिँ बिरामी हुन्छन् होइन, बुढेसकाल लाग्छ, कहिले दमको रोगी आउला, कहिले के होला, कहिले के होला, बुढापाकाहरूलाई बच्चा बच्चीहरूलाई पढाउनु पर्ने उमेर आउला, छोरी भयो भने बिहे गर्ने उमेर होला, छोराको बिहे गर्ने उमेर होला होइन, हरेक कुराहरूको तनाव हुन्छ नि त।
एकदम।
त्यो भएर चाहिँ यो बेला भनेको चाहिँ कसरी हुन्छ कमाउनु पर्छ भन्ने सोच मात्रै हो, बाँकी मलाई त्यो भाइरलसम्म केही मजा छैन।
यो कमाउने कुरा आयो नि, तपाईँ एउटा युट्युब कन्टेन्ट क्रिएटर पनि हो र युट्युब व्यवसाय पनि हो, तपाईँले युट्युब बनाउने बेच्ने काम पनि गर्नुहुन्छ। भनेपछि एउटा कन्टेन्ट क्रिएटरले मात्रै कन्टेन्ट क्रिएट गरेर मात्रै घरबार चलाउन सक्ने अवस्था कतिको छ नेपालमा?
छ सम्भावना त गर्न सक्ने मान्छेलाई छ। जस्तै मैले भने म तपाईँको योभन्दा पहिला जब चाहिँ युट्युबमा भाइरल हुनुभन्दा पहिला 1.5 करोडभन्दा सरदर माथि नै ऋण भएको मान्छे हो म होइन।
हजुर हजुर।
भनेपछि मैले यही युट्युबबाट जब युट्युब क्षेत्रमा लागेँ, सामाजिक सञ्जालहरूमा काम गर्न थालेँ होइन, काम गर्न थालिसकेपछि यही युट्युब सञ्जालबाटै पैसा कमाएर मैले त्यो 1.5 करोड ऋण फालेर अनि होइन अहिले जे होस् आफ्नो लेभलमा छु क्या।
तपाईँको एकचोटि कस्तो भयो भने पहिला एकचोटि तपाईँको युट्युब च्यानल राम्रै चलिरहेको थियो, तपाईँले राम्रै अर्निङ गरिराख्नु पनि भएको थियो, तर पछि झ्याप्प त्यहाँबाट छोडेर चाहिँ तपाईँ युट्युब व्यवसायतिर लाग्नुभयो कि त्यसमा कुनै कारण थियो कि अथवा कस्तो हो?
भन्नाले कस्तो युट्युबको व्यवसाय छोडेर युट्युबमै लाग्नुभयो?
होइन, तपाईँ एकचोटि कन्टेन्ट मात्रै क्रिएट गर्नुहुन्थ्यो होइन पहिला, अब युट्युब व्यवसाय गर्न त पछाडि लाग्नुभयो हो नि, च्यानल बनाएर बेच्न चाहिँ। तपाईँले बिचमा एकचोटि त्यो कन्टेन्टमा ग्यापै लिए जस्तो गर्नुभयो कि?
कन्टेन्टमा यस्तो भएको ग्याप भन्दा पनि बेला बेलामा चाहिँ म बिरामी पनि भइराख्ने भएको कारणले गर्दा, स्वास्थ्य अवस्थाको कारणले गर्दा चाहिँ रेस्ट गरिराख्ने हो त्यो होइन। अब कन्टेन्ट क्रिएटरका कुराहरूमा चाहिँ कस्तो हुन्थ्यो भनेपछि युट्युब च्यानल हिजोका दिनमा बेचिन्छ र भन्ने मलाई पनि थाहा थिएन।
हजुर।
मैले जब तर क्रिएट गर्दाखेरिको पैसा चाहिँ तिरेको छु मैले। तपाईँको अहिले मैले अहिले तपाईँको एउटा मोनिटाइज भएको च्यानल 50-60 हजारमा बेच्छु भने उति बेला आजभन्दा ठ्याक्कै लगभग 12-13 वर्ष अगाडि होला, 12-13 वर्ष अगाडि जिमेल आइडी क्रिएट गरिदिएको मात्रै 40,000 तिरेको छु क्या मैले।
हजुर।
नेपालकै चर्चित कलाकारले लगेको मबाट त्यो पैसा जिमेल क्रिएट गरिदिएको, तर म नाम लिन्न उहाँको होइन, सायद उहाँलाई आजभोलि गिल्टी फिल हुन्छ, एकदम मिल्ने साथी, जिग्री साथी हो मेरो।
अहिले चर्चित नै हुनुहुन्छ।
चर्चित चर्चा त कुरै छोडिदिउँ, नेपालमाथि उहाँका गीत सङ्गीतका कुराहरू गर्नुहुन्छ भने सबै करोड क्लबमा छन्,
कुन क्षेत्र? लोकदोहोरी क्षेत्र?
त्यसरी सबै नखुलाउँ होइन।
तर जे होस् हुनुहुन्छ, उहाँलाई अहिले गिल्टी फिल भइरहेछ। जबदेखि म युट्युबरमा अलिकति अगाडि बढेँ नि, त्यसपछि चाहिँ उहाँ मेरो कन्ट्याक्ट बिन नै हुनुभयो क्या।
ए
किनभने जिमेल आइडी खोले 40,000 मजाको हो है,
अन्त त्यत्रो पैसा है।
जिमेल आइडी मात्रै खोलिदिएको 40,000 तिरेको छु कि मैले।
मतलब पहिलो हाम्रो यो क्षेत्रमा पहिलो आउने मान्छेलाई, नयाँ आउने मान्छेलाई लुट्ने प्रवृत्ति त उति बेलादेखि नै छ, अहिलेसम्म पनि छ, कति लुटिरहन्।
धेरै पहिलादेखि छ। त्यही भएर म इन्डस्ट्रीमा काम नगर्ने कारणै यही हो। इन्डस्ट्री लास्टै फोहोरी छ। नेपालको राजनीति के छ र त्योभन्दा खतरा राजनीति छ इन्डस्ट्रीभित्र क्या होइन।
छ, एकदम छ।
म फिल्मी लाइनबाट आएको मान्छे हो नि त, दर्शकले पो अहिले चाहिँ एउटा प्र्याङ्कर हो, एउटा यो कमेडी म्यान हो, अथवा यो छाडापनको भिडियो बनाउने मान्छे हो भने जे तरिकाले पनि चिन्न, त्यो आफ्नो ठाउँमा छ होइन। तर कपिल मगर त्यसरी आएको मान्छे होइन नि त। कपिल मगर हिजोको दिनमा कति सङ्घर्ष, कति दुःख गरेर होइन, हाई लेभलको कलाकारहरूसँग है काम गरेर चाहिँ अगाडि बढेका मान्छे हो। अनि अब मान्छेहरूले हेरेको छैन मेरो कति धेरै मुभीहरू छ, कति धेरै सिरियलहरू छन् होइन, कति धेरै म्युजिक भिडियोहरू छन्। सायद अहिले मेरो प्र्याङ्क भिडियोहरू जोड्ने र मेरो म्युजिक भिडियोहरू जोड्ने र उस्ता उस्तै हुन्छन् होला क्या, तर भ्युज नगएर मात्रै म्युजिक भिडियोमा मान्छेले नचिने हो नि त।
तपाईँको सङ्घर्षको कुरा गर्दाखेरि तपाईँले धेरै काम गर्नुभयो, एक्चुअली व्यवसाय गर्न पनि थाल्नुभयो, युट्युब पनि गर्नुभयो, फिल्मतिर पनि जानुभयो, गीततिर पनि जानुभयो, सिरियल पनि बनाउनु भयो, एकचोटि अर्कोमा खेल्नु पनि भयो, तर अन्त्यमा तपाईँको भाग्य त प्र्याङ्कमै लेखेको रहेछ नि त।
म पछाडि त्यही भएर अहिले त्यतातिर रकटिरहेको छु, किनभने मैले बिचमा अघि भाइको क्वेसन ठ्याक्क त्यहाँनिर अघि मिलाउन पाएको थिइनँ, अहिले मिलाउँछु। त्यो ग्याप हुनुभयो भन्ने कारण पनि होइन। के भयो भने मलाई प्र्याङ्क भनेपछि म सबैभन्दा पहिला सुरुमा मन नपराउने मान्छे हुँ होइन।
हजुर।
यो विषयमा त म खोल्दिनँ, यसको पनि एउटा गोप्य रहस्य छ होइन, म प्र्याङ्क किन गर्न थालेँ भन्ने कुरामा चाहिँ। तर चाहिँ प्र्याङ्क चाहिँ कस्तो भयो भने मैले गरिराख्दाखेरि यसले दर्शकलाई इन्टरटेनमेन्ट पनि दिइराखेको थिएँ, मेरो जीवन आर्जन पनि भइराखेको थियो, बिचमा म सिरियल बनाउन थालेँ कि त्यो भएर चाहिँ दर्शकले ग्याप भयो भन्ने कुरा नि भयो। अनि सिरियलमा कस्तो भयो भने चाहिँ यताबाट कमाएको पैसा, युट्युबबाट कमाएको पैसा जति सबै चाहिँ अब यता कलाकारलाई दिनु पऱ्यो, क्यामराम्यानलाई दिनु पऱ्यो, एडिटिङमा दिनु पऱ्यो, हरेक कुराहरू होइन, कमाएको जति सबै चाहिँ यतातिर खर्च हुने। अनि त्यो खर्च हुने भएको कारणले गर्दाखेरि फेरि मैले चाहिँ त्यो सिरियलहरू बनाउन छोडेर अनि अहिले चाहिँ कन्टिन्यू अब दर्शकले मलाई यही नै रुचाइरहेको छन्, यही नै हेर्न खोज्छन् भने मैले यही नै दिनुपर्छ भनेर चाहिँ म प्र्याङ्क क्षेत्रतिर फेरि ब्याक भएको कि खासमा।
एक्चुअली तपाईँको जो अभियान थियो नि, जो कलाकारको घर चिनाउने अभियान चाहिँ, त्यो चाहिँ किन बन्द गर्नुभयो बिचमा फेरि?
छ त अहिले पनि छ।
गरिराख्नु भएको छ?
अहिले यस्तो छ, के छ भनेपछि पहिला दर्शकले एउटै च्यानलमा हेर्न पाउँथे त्यो कुराहरू भने अहिले छैन के, छरपष्ट च्यानलमा छन् के। किनकि म युट्युब व्यावसायिक भएको कारणले गर्दा प्रत्येक च्यानलहरू उठाउनु पर्ने हुन्छ भने लगभग एउटा च्यानलमा दुई चारजना कलाकारको भिडियो एउटा च्यानलमा हुन्छ, अनि त्यो मोनिटाइज हुन्छ, त्यो बेचिन्छ, अर्कोमा आउँछ, अर्कोमा बेचिन्छ, कन्टिन्यू छ त, गइरहेको छु। भर्खरै अहिले करिब 10-15 दिनको यात्रा गरेर मैले चाहिँ पश्चिमतिरको यात्रा गरेर भर्खरै भ्याएर अहिले त्यो भिडियोहरू अपलोड गरिराखेको छु।
एउटा क्वेसन मैले सोधिहालेँ, आफ्नै हो। हाम्रोमा एउटा कमेन्ट आएको थियो, तपाईँ युट्युबर भयो, युट्युब व्यवसाय पनि हो, युट्युबबाट पैसा झार्न कति दुःख छ भन्ने तपाईँलाई पनि थाहा छ। एउटाले के भन्नुभएको थियो भने कमेन्टमा चाहिँ बरु युट्युब किन आएर भाइ यसो गर्नुभन्दा, मतलब यस्तो मान्छेहरूसँग कुरा गर्नुभन्दा भनेर भन्नुभएको थियो कि युट्युब किनेर मात्रै डलर झर्छ त, यसो बुझाइदिनु न।
झर्दैन झर्दैन, यो मैले भनेँ नि त अघि, मैले भने होइन त। त्यो कस्तो हुन्छ भनेपछि युट्युब किनेर डलर झर्ने भइदिया भएपछि हामीले किन बेच्थ्यौँ त फेरि? त्यो झरिरहन्थ्यो त, झरिरहने चिज कसरी अर्कालाई दिन्छ त भन्ने, त्यत्तिकै झर्ने चिज त्यो झर्दैन नि त होइन। त्यो किनभने मैले अघि पनि भने यसमा चाहिँ अलिकति मेहनत चाहिन्छ, कन्टेन्ट क्रिएटर गर्न सक्ने क्षमता हुनुपर्छ होइन, अलिकति कन्टेन्टहरू राम्रो दिन सक्नुपर्छ। अब जस्तै धेरै जसो भाइहरू बहिनीहरू अथवा साथीहरू मसँग कति धेरै लाग्यो कि नेपालमा धेरै जसो मान्छेलाई मैले धेरै राम्रो प्लेटफर्म दिएर अगाडि बढाएको हो नि त।
हजुर
उनीहरू जबसँग म सँगसँगै हिँडेका थिए, जबसँग मैले बनाउनु पर्ने मेरो कन्सेप्टबाट उनीहरूले काम गरिरहेका थिए, तबसम्म उनीहरूको चाहिँ घरको चुलो मजाले बोलिरहेको थियो क्या।
हजुर।
अनि जब उनीहरूले के भयो भने अब यस्तो हुन्छ, अलिकति अगाडिको मान्छेले के गर्छ भने गाली गलौज गर्छ, सम्झाउँछ बुझाउँछ, यताबाट हिँड भन्छ उताबाट हिँड भन्छ, आफ्नो वेबाट हिँडाउन खोज्छ। र नयाँ भाइ बहिनीहरूले के सोध्छन् भने यसको वेमा हिँड्नु ठिक छैन। जबसम्म उनीहरूले प्लेटफर्म चाहिँ पाउँदैनन् तबसम्म त लाग्छन् पछि, अब प्लेटफर्म पाउँछन्, आइडिया बुझ्छन्, सबै कुरा थाहा हुन्छ, त्यसपछि तब हामी गर्न सक्छौँ, कपिल मगरले गर्ने आइडिया यही हो, यही आइडियामा हामी काम गर्न सक्छौँ भनेर चाहिँ छुटेर जान्छन्। गइसक्यो भने फेरि लास्ट अवस्था आउँछ त्यही।
यो क्षेत्रको कुरा गर्दाखेरि यहाँ एउटा क्वेसन थप्यो, यो क्षेत्रमा धोका दिने र गद्दारी गर्ने अथवा लात हान्ने कुरामा आउँछ भने हाम्रो कलाकारिता क्षेत्र पहिलो नम्बरमै होला, राजनीतिभन्दा पहिलो नम्बरमा कलाकारिता छ।
एकदम एकदम।
कतिको भेट्नुभयो त्यस्ता मान्छेहरू?
मैले भने नि त, म अहिले किन कनेक्सनमा छैन, अनि मैले सिरियल आफै निर्माण किन गर्छु? मैले कसैलाई पनि जस्तै अहिले मैले कति सिरियलहरू बनाएँ होइन, भाइलाई पनि कति धेरै थाहा छ, कतिवटा सिरियलहरू बनाएँ मैले, तर मैले निर्माता किन जोडिनँ?
थाहा छ।
मसँग आएनन् र लगानी गर्छु भन्ने मान्छे आएनन्, आयो नि त। कतिपय मान्छेहरूले कपिलजी ल तपाईँ हामी मिलेर सिरियल बनाऊँ न त होइन, तपाईँ खेल्नुहोस्, तपाईँ पैसा लगानी नगर्नुहोस् होइन, हामी पैसा लगानी गर्छौँ अनि आएको खाम्ला भनेर पनि आए कतिपय, मैले गरिनँ। किन भनेपछि त्यो थाहा छ नि त, उनीहरूले त म माथि मेरो टाउकोमा चढेर माथिबाट वार गर्न खोजिरह्यो भन्ने कुरो त मलाई थाहा छ नि त होइन। म आजदेखि चाहिँ नि हिँड्ने मान्छे होइन नि त। जस्तै तपाईँले अहिले अन्तर्वार्ताकै कुराहरू पनि गर्नु होइन, अन्तर्वार्ता भनिसकेपछि अलिकति 2-4 लाख भ्युज आउनु थाल्यो भने जो कसैले पनि फलो गर्छ। तर मैले राम्रो मिडियाहरूमा गएर, राम्रो मिडिया त नभनौँ होइन, मिडियामा जाने हैसियत हाम्रो छैन है, युट्युबरहरू भन्छु कि म, एउटा चाहिँ राम्रो युट्युबर चलेका युट्युबरहरूसँग पनि त मेरो भिडियोहरू आउन सक्थ्यो, किन आउँदैन?
युट्युब।
किनभने म दिनै चाहन्न क्या उहाँहरूलाई। हिजोका दिनमा मैले जब सङ्घर्ष गरेको थिएँ, मैले आफैले भिडियो अन्तर्वार्ता आफैले बनाएर आफैले एडिट गरेर सबै कुरा रेडी बनाएर लौ तिमीहरूको च्यानल चलेको छ हालिदेऊ भन्दाखेरि पनि उनीहरूले हालिदियो होइन नि त मेरो भिडियोहरू। भनेपछि म तिनीहरूलाई अहिले अन्तर्वार्ता गरेर तिनीहरूको रोजीरोटी बनिदिउँ होइन, त्यो रोजीरोटी म किन बन्नु? म आफै बनाउँछु नि रोजीरोटी। अहिले त मेरो मैले स्ट्याटस लेखेँ भने पैसा आउँछ मेरो, मैले फोटो हाल्यो भने पैसा आउँछ मेरो, त मैले किन अर्को ठाउँमा गएर बेच्नु मेरो सर्भिस होइन? अब जस्तै मैले अब भाइहरूसँग आएँ, मैले नयाँ भाइहरूलाई बहुत सपोर्ट गर्न मन लाग्छ, मैले धेरै नयाँहरूलाई बरु सपोर्ट गरिराखेको छु क्या होइन। आफ्नो पनि समय हुन्छ, आफ्नो पनि काम हुन्छ, आफूले उता गरियो भने चाहिँ उता 2-4 हजार कमाइराखिया हुन्छ, किन वेस्ट गर्ने त अर्काको लागि होइन? कसले के दिनेवाला छ र त यहाँ? तपाईँको मैले लकडाउनको बेलामा 20 देखि 25 लाखको सामाजिक सेवा गरेँ, खै त कसले बुझ्यो? कपिलजीले हामीलाई भोको हुँदाखेरि चाहिँ नि भात दिएको थियो यार कपिलजी आराम हुनुहुन्छ अहिले, कसैले सोध्यो मलाई फोन एकल गर्यो, कतिले कोठा भाडा तिर्न नसकेर घरबेटीले निकालिदिएको थियो, भिडियो छ नि त मेरा त सबुतहरू पहिलाका होइन। कोठा भाडा तिर्न नसकेर घरबेटीले निकाल्दाखेरि चाहिँ म आफै गएर 2-3 महिनाको भाडाहरू तिर्दिएर राखेको छैन मैले मान्छेहरू, गरिनँ मैले समाजसेवा, खै कसले बुझ्यो मेरो त्यो कुरा?
तैँले गरिदियो।
अनि हेर्न पनि हेर्दैन नि त, हामीलाई त चाहियो भ्युज होइन र भने होइन र? हामीले लगानी गर्छौँ, दुखी पीडितहरूलाई सहयोग गर्छौँ, नगर्ने कुरा होइन, माया गर्नु पऱ्यो नि त दर्शकले। त्यही कलौटेले मुत्या जस्ता भिडियो हेर्न थालेपछि हामीले चाहिँ के कन्टेन्ट बनाउनु त, अनि त्यस्तै बनाउनु परेन, हामी पनि बाँच्नु परेन र भने होइन।
हो।
समाज जता गइरहेको त्यतै ढल्किने त हो नि हामी पनि।
यो मिडियाको कुरा गर्नुभयो अघि होइन, अहिले चाहिँ के भन्छन् भने मिडियाकर्मीहरूले यो युट्युबर के अरे आएर हाम्रो मिडियाको चाहिँ नाम खराब गर्यो भन्छन् कि।
यस्तो त्यो त्यस्ता कुरा गर्ने भने चाहिँ अहिले हामी युट्युब चलाइरहेछौँ, अहिले प्रत्येक घरमा प्रत्येक व्यक्तिले चाहिँ नि टिकटक चलाइरहेछ, अब कोही भाइरल भइरहेका छन्, तिनीहरूले गर्दा हाम्रो नि बिग्रियो भन्ने त यार त्यस्तो मिल्छ? आफ्नो खुबी हो नि यार, आफूसँग जे कला छ त्यो बेचेर खान सक्छ क्या मान्छेले, स्वतन्त्र अधिकार जोसँग पनि छ व्यक्तिसँग। अनि कोही टिकटकमा भाइरल भयो, कोही फेसबुकमा भाइरल भयो भन्दैमा तिनीहरूले गर्दा हाम्रो रोजीरोटी बिगारिदियो भनेर भन्न मिल्छ?
फेरि उनीहरूले केसम्म भनेका छन् भने अहिलेको छाडा पत्रकारितादेखि लिएर जति चलेको छ नि त्यो युट्युबै पत्रकारिता भएदेखि नै सुरु भएको भन्छन् कि।
म तपाईँलाई एउटा सामान्य कुरा भनिदिन्छु, त्यो यो पत्रकारिता भन्दा नि जे होस् हाम्रो यो मिडिया सञ्जालभित्रका कुराहरू भनेको सबै एउटै हुन् होइन। जस्तै एउटा पल्साले खेलेको गीत थियो, म त ढले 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 समथिङ होइन, यो गीत होइन, यो गीतमा मलाई पल्लारे साइलारे गरे बिचमा ग्याप अनि म त ढले ढले, के हो त्योको अर्थ?
त्यही हो।
को बुझ्या छ? बुझ्नु भएको नि के हो त्यो? सिधै बुझ्न सकिन्छ एक हिसाबले। भनेपछि त्यस्तो गीतमाथि अब पल्साले खेलेपछि चाहिँ नि राष्ट्रिय लोकदोहोरीको अध्यक्ष अहिले हाम्रो के अरे रिता दिदी हुनुहुन्छ होइन, के अरे रिता दिदी हो, अब उहाँले गएर केक सेक काट्न हुने होइन। एउटा साला दमाईको छोरो हो नि, गरिबको छोरो हो नि त कलौटे होइन।
एकदम।
अनि गाईको दुध सेतो, गाई कालो, गाईको दुध सेतो, के छ त्यहाँमाथि नराम्रो? अनि यिनीहरूलाई मुद्दा परेको छैन अहिले, ढले ढलेमा मुद्दा परेको खै?
त्यो फेरि ढले ढलेको एउटा सिन थियो नि जो एउटा केटाकेटी भित्र गयो, बाहिर त्यो माउ र भाले चाहिँ जुधाएको।
भाले पनि जुत्ता खाएको त्यहाँ डाइरेक्ट स्पष्ट बुझाएको छ नि त, हो कि होइन? हो, ढले ढलेमा त्यो समेत स्पष्ट बुझाएको छ। तर यसमा पनि के छ भने अलिकति मिस्टेक चाहिँ नि मेरो गाई के अरे मेरो गाई कालो गाईको दुध सेतोमा चाहिँ हल्का इसाराहरू चाहिँ यस्तो यस्तो दिइरहेको छ नि, त्यो पनि हल्का चाहिँ नि भिडियो उसमा चाहिँ अलिकति कमजोरी छ होइन, यसमा कमजोरी छ।
हजुर।
अब निकिसाको त्यो कहाँनिर त्यो यो के के यो उयोहरू चाहिँ राखेर त्यो के झारेको देखाइरहेको छ नि, त्यो सुन्तलाहरू के समथिङ होइन, त्यो झारेको देखाएर चाहिँ अब यो निकिसालाई त्यो हिसाबले हेर्ने भने निकिसा भनेको त एउटा अहिले कमेडीको पात्र हो नि त नेपालको त, जसले जे भने पनि कमेडीको पात्र भने चाहिँ उसले एउटा कमेडी गरेको मात्रै सोच्ने हो क्या।
एकदम।
निकिसा, रितु, तपाईँको कलौटे, अब म भएँ, नेपालका अघोरी बाबाहरू, भेलु बाजेहरू, नेपालका इन्टरटेनमेन्ट हरेक कुराहरूमा मैले भनेपछि नाइनस्ती नगर्ने अनि अलिकति ठुसुक्क रिसाउँछ होइन, कति बेला कति बेला रिसाउने काम चाहिँ कम गर भन्छु। जे होस् ती पनि मैले चाहिँ भाइरलहरू बनाइदिइराखेको छु, जतिलाई पनि मैले त्यो एउटा ठाउँ दिइराखेको छु, उनीहरू नै अहिले कोही कलाकार भएर हिँडिरहेको, कोही केही भइरहेछ होइन, जे होस् उनीहरूलाई एउटा कन्टेन्ट भइरहेको छ नि त, उनीहरूले एउटा बिकाएर खाइरहेका छन् नि त होइन र। आफैमा पनि भाइरल भएको नभएको कुरा चाहिँ होइन, उसलाई मैले भाइरल बनाएको भन्न मिल्दैन। हो सचिन परियारको कारणले गर्दाखेरि, सचिन परियार उसको गट हो होइन।
अब चाहिँ हामी के गरौँ भने सर, यी कुराहरू एकछिन पछि पनि थोरै जोडौँला, अब अन्त्य अन्त्यतिर पनि भन्दाखेरि हामी एउटा सेगमेन्ट छ, सेगमेन्ट चाहिँ सुरु गरौँ। यहाँ फोटो चाहिँ राखेका छौँ हामीले, अरूलाई भएको भए चाहिँ के भन्थ्यौँ भने उहाँबाट के सिक्नुहुन्छ भन्ने चाहिँ थियो, तपाईँले चाहिँ के सुझाव दिनुहुन्छ भन्ने चाहिँ छ।
ए सुझाव चाहिँ के दिनुहुन्छ भने
तपाईँ सँगैसँगैका दौतरी हुन सक्छन् अथवा तलमाथि हुन सक्छन् होइन, हेर्नुहोस् अब के सुझाव दिन सक्नुहुन्छ त्यही अनुसारको सुरु गरौँ।
मैले के सुझाव दिन सक्छु त यार। ठिक छ, ल सुरु गरौँ।
राजनीति दो ए पहिला
सुझाव चाहिँ दिने रे
उहाँबाट दुइटै भन्नु न, के सिक्नुहुन्छ र के सुझाव दिनुहुन्छ, पहिला उहाँको बारेमा भन्नुहोस्।
यो हाम्रो रवि लामिछाने दाई, खै यार अब उहाँ जस्तो यस्तो वरिष्ठ मान्छेलाई सुझाव दिनु भन्दाखेरि त अलिकति हाम्रो त यो हैसियतले पनि नभ्याउने कुरा हो होइन। सुझाव त अब के दिनु, यति बेला जे होस् अब एउटा झन्झेरमा फसिराख्नु भएको छ। विशेष गरी सम्पूर्ण 3 करोड भन्दा बेसी नेपालीको एउटा धरोहर, आशाको धरोहर होइन रवि लामिछाने दाई। जे होस् मैले पनि एकदम सपोर्ट गरेँ उहाँलाई चाहिँ। जति बेला चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर आइसकेपछि र जुन तरिकाको चाहिँ नि उहाँले एउटा मिडियाकर्मी हुँदाखेरि गरेको कामहरू देख्दाखेरि चाहिँ नि मैले गीत सङ्गीतका कुराहरूबाट उहाँकै विषयमा दुई तिनवटा गीतहरू पनि निकालेर एउटा जो सपोर्ट गरेको थिएँ। एकदम रेस्पेक्टेड पर्सन हो हाम्रो रवि लामिछाने दाई चाहिँ होइन। जे होस् आएर अब यो बुढाखाडाहरूले देश बेस गरी घुमाइरहेछन्, हामी युवाहरूलाई चाहिँ सबै सिद्ध्याइसके। ठ्याक्कै भन्दाखेरि हिजो कि अस्ति मात्र मलाई चाहिँ एउटा डिमान्ड आएको थियो होइन, अनि युवाहरू सकायो भन्दाखेरि डिमान्ड चाहिँ कस्तो भयो भनेपछि अहिले पहिला पहिला चाहिँ मेन पावरहरू खोज्दै कहाँ छन् के छन् भन्दै चाहिँ युवाहरू जानुपर्ने हुन्थ्यो। अहिले चाहिँ मेन पावरले पर्सनली नम्बरहरू त्यो पनि कहाँबाट पत्ता लगाउँछ थाहा भएन होइन। तपाईँसँग डिमान्डहरू छन् कि कोही मान्छेहरू छ कि हामीसँग डिमान्ड छ, तपाईँहरूसँग मान्छेहरू छ कि विदेशतिर जाने भनेर खोजिराखेको अवस्था छ। देश रित्तो भइसकेको छ होइन। यो सिस्टमलाई चाहिँ अलिकति क्लोज गर्नुपर्छ कि जस्तो लाग्छ होइन। रवि दाई चाहिँ यो राजनीतिमा मोहलिनुभन्दा पहिला चाहिँ जुन तरिकाको चाहिँ नि प्रत्येक देशहरूमा प्रत्येक खाडीहरूमा चाहिँ नि त्यहाँ गएर दुःख गरेका युवाहरूलाई चाहिँ नेपालमा ल्याएर स्वरोजगार बनाउनुपर्छ भन्ने एउटा जुन वचन गर्नुभएको थियो र त्यसपछि आएर पछि चाहिँ नि आफैले टिकट काटेर आउने के ठुलो कुरा गर्ने, एउटै कुरामा रट लगाइरहने भन्ने जस्ता कुरा विवादित कुराहरू पनि उठिरहेका थिए होइन। त्योभन्दा पनि अब चाहिँ नेपाललाई यदि बनाउने हो भनेपछि नेपालका जति पनि बुद्धि विवेक भएका युवाहरू छन् होइन, यी बुद्धि विवेक भएका युवाहरू चाहिँ बाहिरी देशमा गएर अरू देशले चाहिँ प्रयोग गरेर यही हाम्रै नेपाली युवाहरूले बनाएका सामानहरू चाहिँ नि हाम्रो नेपालमा आउने गरिरहेका छन् र त्यो सामानहरू हामीले प्रयोग गर्ने गरिरहेका छौँ होइन। हामीले एकदम ट्याक्स तिरेर भन्सार तिरेर चाहिँ ल्याउनु पर्ने अवस्था भइरहेको छ। त्यस कारणले गर्दाखेरि नेपालमा जति पनि बुद्धि विवेक भएका युवाहरू छन् नेपालमै केही चाहिँ त्यस्तो खालको एउटा वातावरण सिर्जना गर्ने हो भने देश आफै बन्छ भन्न चाहन्छु। त्यो भएको कारणले गर्दाखेरि रवि दाई चाहिँ बाहिर निस्केर अब चाहिँ उहाँको राजनीति चाहिँ त्यो तरिकाले अगाडि बढाउनु पर्यो भन्छु। दाईलाई सल्लाह चाहिँ यही हो।
कुरा चाहिँ ठुलो आयो, तर कस्तो भयो भने उहाँबाट सिक्ने कुरा चाहिँ भनिदिनुहोस् एउटा ठ्याक्कै दुई छोटोमा भन्दाखेरि,
सिक्ने कुरा त अब यस्तो छ, जे होस् उहाँले जुन गरिरहेको कामहरू छ नि होइन, त्यो त अब हामीले भनिराख्नु पर्ने ठाउँै छैन नि त, पुरा जनताले थाहा पाइरहेको कुरा हो होइन। अब त्यही कुराहरू थुप्रै छन् दाईहरूबाट सिक्नलाई।
छोटो दुई लाइनमा, मतलब यो कुरा चाहिँ सिक्छु भन्नु।
यही हो, दाइबाट सिक्ने भनेको सबभन्दा मलाई चाहिँ हिम्मत, दाइको चाहिँ हिम्मतलाई मान्छु मैले।
हिम्मत नै त्यति है। उहाँ हाम्रो बहिनी होइन,
निकिसा श्रेष्ठ भन्ने कि निकेश श्रेष्ठ भन्ने होइन, एकदमै जे होस् मेरो मिल्ने साथी नै हो। हरेक कुराहरूमा मैले भनेपछि नाइनस्ती नगर्ने अनि अलिकति ठुसुक्क रिसाउँछ होइन, कति बेला कति बेला रिसाउने काम चाहिँ कम गर भन्छु। जे होस् क्लियर मान्छे एकदमै, मान्छेहरूले कतिले घमण्डी समण्डी यताउता ह्यान त्यान भन्छन् होइन, उखो आफ्नो एउटा पर्सनल लाइफ हो।
राम्रो मान्छे होइन,
अब बोल्ने तरिकाहरू कतिपयको त्यस्तै शैली हुन्छ, कतिले बुझ्दैनन् होइन, तर मान्छे चाहिँ बेस्ट मान्छे हो। तर अलिअलि भिडियोहरूमा बढी छाडा भइदिन्छ। अहिले पछिल्लो चरण धेरै जसो निक्सासँग मेरो भिडियो नआउन कारण पनि यही हो होइन, पर्सनल अङ्गहरूमा गएर छुने यताउता गर्ने योहरू काम चाहिँ, यो हरकतहरू चाहिँ अलिक कम गर भन्छु निक्सालाई।
त्यही सुझाव
एकदमै त्यही हो सल्लाह सुझाव चाहिँ।
उहाँलाई। अब अहिले अब विशेष त अब कस्तो लाग्छ उहाँ कलाकारिता क्षेत्रमा चाहिँ हुनुहुन्छ होइन, कस्तो कसैले प्रयोग गरिरहेको जस्तो पनि लाग्छ कि कस्तो,
प्रयोग त प्रयोग भइराखेका छन् नि त, तर यस्तो छ प्रयोग सँगसँगैको यिनीहरूले कमाइ पनि त रहेको छन् नि त, किनभने उनीहरू पनि आफूले दुई चार पैसा नभएसम्म यिनीहरू पनि जाँदैनन्। अब यस्तै हो, एकअर्कामा सबै चाहिँ प्रयोग भइरहेका छन्। पैसा दिने मान्छे यिनीहरूको हातबाट प्रयोग भइरहेछ भने यिनीहरू पनि अब पैसा उ गर्ने के अरे भिडियोहरू बनाउने मान्छेहरूसँग प्रयोग भइरहेछन्।
मतलब प्रयोग भन्दा नि परिपूरक छन्
एकदम एकदमै वरपर सबैको चलिरहेछ।
यति है। अघि पनि कुरा आयो उहाँको बारेमा, अघिको भन्दा फरक केही दुईलाई
कलौटे, कलौटे भन्ने बित्तिकै यो पनि एकदमै यस्तो छ, दर्शकले बुझेको अलिक फरक खालको मान्छे होइन, तर म मेरो कुरा मात्रै भएन कि एउटा चाहिँ योसँग नजिक भएका मान्छेहरूले बुझेको फरक मान्छे हो यो होइन, एकदमै मिल्ने। सर्टकटमा भन्नुपर्दाखेरि चाहिँ नि साथीहरूका लागि चाहिँ नि एकदम सही मान्छे, तर परिवारको लागि गलत मान्छे। घरको परिवार मतलब चाहिँ किनभने जति पैसा भए पनि जति जे भए पनि पैसालाई चाहिँ नि ठुलो नमान्ने होइन, ए आज पैसा छ फालिदिउँ भोलि अर्को आइहाल्छ भन्ने साथीभाइहरूसँग चाहिँ रिल्याक्स गर्ने चाहिँ त्यो बाल मतलब नगर्ने, घरमा चाहिँ बालबच्चाले खाए खाएनन्, अब बुढीले खाए खाएन भन्ने कुराहरूमा अलिक कम ध्यान साथीको चाहिँ त्यो छ।
कस्तो मतलब त्यो वास्ता हुँदैन। तपाईँले त उहाँको बारेमा उदिन विधि नै गर्नुहुन्छ है भिडियो बनाउँदाखेरि,
होइन यस्तो छ, अब इन्टरटेनमेन्ट हो विशेष गरी। जहाँसम्म लाग्छ मैले बुझेअनुसारले अहिले पछिल्लो चरण कलौटेरमा हुँदैन थियो भने धेरै मान्छेहरू हाँस्न नै पाउँदैन थियो होला होइन, किनभने कलौटे र हामी जे होस् कसैको हाँसोको पात्र भइरहेछौँ क्या, टेन्सन भइरहेको हुन्छ होइन कतिलाई, त्यो टेन्सन भइरहेको बेलामा चाहिँ यसो उटपट्याङ भिडियोहरू ल्याइदिन्छौँ, अनि ल्याइसकेपछि दर्शकलाई चाहिँ हँसाउने पनि भइरहेछ, प्लस अब हामीलाई आफ्नो जीवन आर्जन गर्न सजिलो पनि भइरहेको छ होइन।
त्यो पनि हो।
एकअर्कामा उसले पनि मैले भनेपछि केही कुराहरू नाइनस्ती गर्दैन होइन, मैले पनि उसले भन्दाखेरि केही कुराहरू नाइनस्ती गर्दैन। र त अहिले प्लस पोइन्ट नै भइरहेछ। जस्तै अब अहिले म्युजिक भिडियोहरू कता कता हरेक कुराहरूमा एकदम बिजी भइरहेछ नि त, त्यो बिजी हुनुमा पनि अब हामीहरूको बहुत ठुलो हात छ नि त।
छ एकदम।
हामीले गएर ए यसलाई म्युजिक भिडियो देऊ भन्नु पर्दैन क्या, मतलब हामीले मात्रै भाइरल बनाइदियो भने पनि उनीहरूलाई ट्रेनिङमा ल्याइदियो भने पनि उनीहरूले ठाउँ पाइराखेका हुन्छन् होइन, यो पनि सहयोग हो। र उनीहरूको कारणले गर्दा हामीहरूको पनि युट्युब च्यानलहरू चलिराखेका हुन्छ, यो पनि उसको तर्फबाट हामीलाई सहयोग हो। हामीहरू एकअर्कामा चाहिँ
सुझाव चाहिँ उहाँलाई
सुझाव त मैले अघि त्यही भने, विशेष गरी यो जमाना भनेको साथीभाइलाई खुवाइ पियाइ गरेर साथीभाइको राम्रो बनेर चाहिँ कहिल्यै पनि राम्रो हुँदैन। जीवन कटाउने भनेको आफ्नो परिवारसँग हो होइन, आफ्नो बुढी, आफ्नो बुवा आमा, आफ्नो बालबच्चासँग हो। इम्पोर्टेन्ट कुराहरू चाहिँ त्यो हुन्छ होइन। साथीभाइहरू पनि चाहिँदैन भन्ने कुरा होइन, चाहिन्छ। हेलो हाईसम्म ठिक्कको होइन, साथीभाइहरू बस्दा खाँदा पनि उठबस गर्ने पनि एउटा ठिक्कको हुन्छ होइन, चिया नास्ता खाने यताउता गर्ने ठिकै हो। अब दर्शक सबैले थाहा पाएको कुरा फेरि भन्यो भने रिसाउला साथी, जाँड रक्सी खान बस्यो भनेपछि अलि चाहिँ नि जरै लाएर बस्छ, त्यो भएर यो काम चाहिँ अलिक कम गर भन्छु म केटालाई, त्यही हो।
यति है।
एकदम मिल्ने साथी।
यो फोटो सानो भएर प्रिन्ट गएछ यो हाम्रो सरको। मैले उहाँलाई
ठिक, मेरो आँखा पनि सानो छन्, फेरि चिन्न नि गाह्रो होला यार।
चाहिँ मैले यसो सोधिहालौँ भनेर।
उहाँ पनि लगभग केही समय मेरो समयको खेल हो कि जुनेली होइन, समयको खेल नै हो। समयको खेलको दुई चारवटा भाग चाहिँ उहाँले पनि लेख्नु भएको थियो। जे होस् एउटा राम्रो कन्सेप्ट हो, मान्छे चाहिँ दुःख सुख गरिराखेका मान्छे, सानोतिनो व्यवसाय पनि गरिराख्नु भएको छ क्यारे होइन।
अब उहाँको अब सपोर्टिभ भावना होइन, जोस मलाई भनौँ न राम्रै गर्नुभयो, तपाईँहरूले सपोर्ट गर्नुभयो जस्तो गर्नुभयो नि, उहाँले पनि त्यस्तै दिनुहुन्छ कि तपाईँको एकचोटि सहकार्य भयो, पछिल्लो पछाडि चाहिँ सहकार्य भएन किन?
यस्तो हो, किन सहकार्य भएन भन्दा पनि हाम्रो सिरियल नै क्लोज भएको हो त्यति बेला, समयको खेल सिरियल क्लोज भयो। र अर्को कुरा फेरि कस्तो हुने रहेछ भने चाहिँ हामी आफैले निर्देशन र आफैले चाहिँ राइटर गरेर काम गरिराखेका मान्छेलाई अरूको अलिकति कता कता चाहिँ नि चित्त नबुझ्ने होइन, कता कता कामहरू गर्न असहज हुने के, चित्त नबुझ्ने भन्दा नि असहज नबुझिने के, अनि त्यस्तो पनि हुने, त्यो पनि भयो। केही त लगभग सिरियल पनि क्लोज भइसकेको थियो, त्यो कारणले गर्दाखेरि पनि हाम्रो काम छुट्यो।
पछि उहाँलाई मैले फरक सोधेँ, उहाँलाई सम्झिँदाखेरि ठ्याक्कै कस्तो हिसाबले चाहिँ सम्झिनुहुन्छ?
सम्झिँदाखेरि चाहिँ एकदमै इमान्दार मान्छे होइन, हिसाब किताब पनि क्लियर मान्छे होइन, जे होस् सत्यमा जिउने मान्छे हो चाहिँ,
एकदम उहाँलाई त्यही सत्य नै रहनुहोस्,
एकदम सत्य नै रहनु, सत्यमै जिउनुहोस् भन्छु। कतिपयले उहाँलाई यसो लेखेका पनि पैसा दिँदैन भन्ने कुरा गर्नुहुन्थ्यो, मसँग गुनासो गर्नुहुन्थ्यो। अब यस्तो हुन्छ, बिस्तारै आफूले आफ्नो कर्म गरिरहनुपर्छ, आफूले गरेको कर्म पनि छोड्नुहुन्न भन्छु म त, ताल मुनि गए पनि छोड्नुहुन्न। अलिकति कहिलेकाहीँ चाहिँ स्ट्रङ भएर पनि आउनुहोस्, अलिकति इनर्जी देखाएर पनि आउनुहोस् भन्छु त्यस्ता मान्छेहरूसँग चाहिँ।
त्यति हो। अब लास्ट फोटो मलाई अलिकति चिन्नु, ए हाम्रो
ओ my God, हाम्रो गुराँस नानी, गुराँस नानी त ऊ मान्छे पनि एकदम फरक टाइपको मान्छे हो होइन।
चिन्नुभयो गुराँस नानी।
जे होस् कसैको कारणले दुखी हुने पनि होइन, कसैलाई दुखी बनाउने पनि होइन यो मान्छे होइन। बोल्दा मान्छेहरूको अलिकति त्यो एटिट्युड पाराको बोली भइदिए पनि मान्छे चाहिँ एकदम क्लियर सफा मन भएको मान्छे, सुखसँग मात्तिने मान्छेसँग भन्दा नि दुःख परेका मान्छेसँग जोडिने मान्छे हो चाहिँ होइन। कोसँग दुःख छ कस्तो छ भन्ने मान्छे हो। जे होस् लगभग हाम्रो गुराँस नानीको र मेरो भिडियोहरू पनि आउनुको कारण पनि एउटा छ। मैले पहिला पनि अलिअलि रिक्वेस्ट गरेको थिएँ अन्तर्वार्ता गरौँ न गुराँसजी भनेर। उहाँले चाहिँ पहिला हुन्छ हुन्छ टाइम मिलाउँला भन्दै भन्दै जानुभयो। मलाई लाग्यो कता कता चाहिँ नि कस्तो भाउ खाने मान्छे रहेछ जस्तो पनि लाग्यो मलाई सुरु सुरुमा चाहिँ। हुन त आफ्नो आफ्नो पर्सनालिटी आफ्नो आफ्नो के के हुन्छ मिलाउनु पर्छ होइन। तर पछि बिस्तारै बिस्तारै जाँदाखेरि मेरो एउटा अन्तर्वार्ता चाहिँ त्यो जुन मैले अघि सुरुमा कुरा गर्दाखेरिको कुरा फेरि यहाँ आएर जोडियो। जुन इन्टरभ्यू मैले अरू युट्युबर चलेका युट्युबरहरूलाई हालिदिनु भनेर एडिट गरे जुन भिडियो थियो मेरो, त्यो भिडियो कुनै युट्युबरले नहालिसकेपछि पछि मैले आफैले राखेको थिएँ र आफैले राख्दाखेरि त्यो निकै भाइरल भएको थियो क्या त्यो इन्टरभ्यू मेरो। अनि त्यही इन्टरभ्यू हेरेर उहाँ चाहिँ प्रभावित हुनुभएछ, कपिलजी साह्रै दुःख पाएको मान्छे यताउता रहेछ भनेर। उसले फेरि मलाई आफैलाई फोन गरेर कपिलजी तपाईँसँग मलाई एउटा अन्तर्वार्ता गर्न मन छ, ल कहिले टाइम मिलाउने मिलाउनुहोस् भनेर फेरि अनि उहाँले भनेर त्यसपछि हामीले अन्तर्वार्ता गरेका थियौँ। जे होस् दुःख परेको मान्छेलाई चाहिँ साथ दिने, अलिकति दुःख परेको मान्छे देख्यो भने चाहिँ मन पग्लिने खालको मान्छे हो उहाँ चाहिँ।
एकदम उहाँलाई सुझाव दिँदाखेरि
सुझाव दिँदाखेरि अब के सुझाव दिउँ यार, उहाँलाई सुझाव दिने जस्तो ठाउँै छैन। उहाँ आफैमा एउटा सजग भएर बस्ने मान्छे हो होइन। दर्शकले बुझ्ने कुरा फरक हुन्छ, हामी किन नजिकबाट बुझेको कारणले गर्दाखेरि चाहिँ त्यस्तो खासै सल्लाह सुझाव दिने खालको जस्तो मान्छे हुनुहुन्न। आफैमा पनि एउटा छोरी मान्छे भएर पनि बोल्दा सोलोमा बोले पनि अलिकति चाहिँ नि ढिला सुस्ती जस्तो देखिए तापनि तर एकदम सजग क्या होइन, कुन केटा मान्छेसँग कसरी बोल्नुपर्छ, कोसँग जोगिएर हिँड्नुपर्छ, कोसँग चाहिँ नि सँगै हिँड्न सकिन्छ भन्ने चाहिँ नि एउटा सोच विचार गरेर हिँड्न सक्ने क्षमतावान मान्छे हो होइन। अहिले जे होस् हिजोका दिनमा चाहिँ अनमोल केसीको फिल्मलाई रिजेक्ट गर्दै भनेर भाइरल हुनुभयो खासमा उहाँ। भने चाहिँ अहिले चाहिँ जे होस् एउटा मेरो आत्मीय मित्र दुर्गेश थापा होइन, हाम्रो दुर्गेश थापाजीसँग हामीले पनि पहिला धेरै प्रोग्रामहरू एटेन्ड गऱ्यौँ, धेरै प्रोग्रामहरूमा सँगै हिँड्यौँ दुर्गेश थापा हामीहरू स्ट्रगल पिरियडहरूबाट। भनेपछि अहिले चाहिँ नि एउटा हाइट बनाउनु भएको छ दुर्गेशजीले पनि। र दुर्गेश थापा जस्तो अहिलेको चाहिँ एउटा मल्टी ट्यालेन्ट कलाकारसँग जोडिएर काम गर्न पाउनु भएको छ, एकदम सौभाग्यको कुरा हो उहाँको पनि होइन। एउटा भाइरल भनौँ न, एउटा चाहिँ नि टिकटक युट्युबरहरूले भाइरल बनाएको चिज त्यो ठाउँसम्म पुग्नु भनेको चाहिँ राम्रो कुरा हो। अझै यस्तै यस्तै राम्रा कामहरू गर्दै जानुहोस् होइन, यस्तै प्रोजेक्टहरू ल्याउँदै जानुहोस्। तपाईँ हाम्रो बोलचाल भेटघाट गर्न नपाए पनि काम व्यस्तता सबैको छ होइन। धेरैजसो उहाँले बोलाइरहनुहुन्थ्यो, म अलिक कम बोल्ने बानी होइन मेरो चाहिँ, धेरैजसो म बोल्न भ्याउँदिनँ। अब कहिलेकाहीँ फुर्सद भएको बेलामा म्यासेज रिप्लाई गर्ने, सायद रिसाउनु भएको छ कि भन्ने मानेको छु। यदि रिसाउनु भएको छ भनेपछि नरिसाउनु होला, काम व्यस्तता तपाईँले मेरो बुझ्नु भएको छ, अगाडि बढ्नुहोस्, शुभकामना भन्छु म उहाँलाई।
शुभकामना।
अनि के तपाईँले ठुल्ठुला कलाकारहरूसँग सहकार्य गर्नुभयो, यताउति गर्नुभयो, धेरै कामहरू पनि गर्नुभयो, लास्टमा आएर तपाईँले आफै उत्पादन गरेको मान्छे नै तपाईँलाई काम लाग्यो कि मतलब तपाईँको भिडियो चलाइदिने पनि तिनै भए, तपाईँको रोजीरोटी चलाइदिने पनि तिनै भए, त्यही भयो।
त्यो त त्यही भयो नि।
अहिले
अहिले जति पनि मैले भाइरलहरू बनाएको छु, एकदम भाइरल चाहिँ सही ठाउँमा ल्याएर चाहिँ सही पोइन्टमा कुरा उठाउनु भयो होइन। जति पनि मैले चाहिँ भाइरलहरू बनाइदिइराखेको छु, जतिलाई पनि मैले त्यो एउटा ठाउँ दिइरहेको छु, उनीहरू नै अहिले कोही कलाकार भएर हिँडिरहेको, कोही केही भइरहेछ होइन। जे होस् उनीहरूलाई एउटा कन्टेन्ट भइरहेको छ नि त, उनीहरूले एउटा बिकाएर खाइरहेका छन् नि त होइन र। फेरि हेप्ने तिनीहरूले हामीलाई हेप्छन् नि, थाहा छ कि छैन भाइ?
हेप्छन्, हेप्न त हेप्छन्, हेप्छन्।
युट्युबरहरू भने हेप्छन् हेप्दैनन्? त्यही म्युजिक भिडियो बनाउनेहरू, त्यही फिल्म बनाउनेहरूले हामीलाई हेप्छन्, युट्युबरहरूले यस्तो गरे उसो गरे भनेर भन्छन्, तर उही हामी युट्युबरले उत्पादन गरेका चिजहरू लिएर प्रयोग गर्छन्, अहिले बेचेर खाइरहेछन् नि त उनीहरू होइन। योभन्दा फेरि हाम्रो ठ्याक्क गुराँस नानीको कुरा गरिरहँदा फेरि हाम्रो दुर्गेश थापाजीसँग गएर जोडेला, फेरि दुर्गेश थापाजीसँग गरेको कुरा होइन कि हाम्रो यो समग्रमा एउटा कुरा चाहिँ होइन। धेरै जसो ठाउँहरूमा जस्तै भनौँ अब यो कलौटे ऋतुहरू भनौँ होइन, सबै कुराहरू हुन त फेरि यहाँ कतिपय छन् हाम्रो ऋतुहरू कलौटेहरू चाहिँ अब हामीले उत्पादन गरेका हौँ भनेर चाहिँ ए त्यसले मलाई उत्पादन गरे हो र भनेर चाहिँ कन्ट्रोभर्सी क्रिएट गर्छन् यिनीहरूले फेरि होइन।
एकदम
यिनीहरूले पनि अलिकति बुझ्दैन क्या, यो चाहिँ अलिकति दिमाग लगाऊ भन्छु म यिनीहरूलाई जहिले पनि। अनि तैँले बनाएको छ मलाई भाइरल भन्न भन्छन् क्या होइन।
भनिहाल्छन्। त्यो त
होला तिनीहरू एउटा ठाउँमा आयो होला नि, एउटा ठाउँबाट अर्कोले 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 गर्दा किनभने भर्याङ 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 भन्दै जाने हो नि त। अब म पनि हिजोको दिनमा एक्कासी कसैले साथ सपोर्टै नदिइकन त पक्कै म पनि बढ्या त होइन नि त हो, तर सङ्घर्ष त आफूबाट गर्नुपर्छ, कोही न कोहीले हात चाहिँ दिनुपर्छ क्या। हात नदिइकन कसैको पनि सफलताको सम्भावना हुँदैन क्या।
त्यो एकदम।
जस्तै मलाई सुरुमा जसले जेसुकै भनोस्, सुरुमा मलाई चाहिँ नि एउटा मलाई काउन्सिलिङ गरेर मलाई साथ दिने, यो काठमाडौँ छोड्नु हुँदैन, तपाईँ गाउँ गयो भनेपछि केही गर्न सक्नुहुन्न है कपिलजी भनेर चाहिँ मलाई एकदमै हौसला दिइराख्ने, जहिले पनि आफ्नै पैसा खर्च गरेर चिया नास्ता खुवाउने हाम्रो शीतल केसी दाई, कतिले बिचरा अब डुप्लिकेट राई समाल पनि भन्नुहुन्छ होइन। अनि हाम्रो शीतल केसी दाई चाहिँ एकदम प्रत्येक दिन भेटिराख्ने, कपिलजी यसो गर्ने यसो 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 भनेर सरसल्लाह दिने, एकदम रेस्पेक्टेड मान्छे, सायद कलाकार क्षेत्रमा एकदम इमान्दार मान्छे भेटेँ मैले उहाँलाई नै मात्रै होला, किनभने मैले चलेका कलाकारहरू सबैसँग काम गरेँ, सबैसँग हिँडेँ होइन। अब अहिले पो पछिल्लो चरण सबैले पनि त्यो अब हामीलाई भाइरल भएको कुरा चाहिँ यही प्र्याङ्क स्र्याङ्कबाट देख्छन् हो, तर हामीले चाहिँ मुभीहरूको काम गरे, म्युजिक भिडियोहरूको काम गरेको, है सिरियलहरूका कामहरू त हामीले थुप्रै गरेका छौँ नि त चलेका कलाकारहरूसँग, तर ती कुराहरू चाहिँ अलि हाइलाइटमा नआएको कारणले गर्दाखेरि मात्रै मान्छेहरूले अलि त्यस्तो सोच्दैनन्। तर चाहिँ मैले धेरैसँग सङ्गत गरेको अनुसार चाहिँ हाम्रो शीतल केसी दाईको त्यो जुन चाहिँ काउन्सिलिङले गर्दा चाहिँ म यहाँसम्म आएँ र प्लस चाहिँ हाम्रो अन्तर्वार्ता चाहिँ एकचोटि मैले फोन गरिसकेपछि नाइ नभन्ने मेरो आदित्य साथी यार एकदम मिस गर्छु, कहिलेकाहीँ जिस्काउँछु तर ऊ रिसाउँदैन मलाई थाहा छ होइन। आदित्य लामा जब भोइस अफ नेपालबाट पहिला आउट भएर भाइरल भएका थिए होइन, आदित्य लामा। त्यसपछि चाहिँ हाम्रो छुट्याउनै नहुने नाम त हाम्रो झन् हाम्रो बिमली दिदी, जो सुशीला निरौला बिमली होइन, मेरी बादशाहीदेखि लिएर हरेक सिरियलहरूमा चर्चा परिचर्चा पाउँदै आउनुभएको, उहाँले गर्दाखेरि पनि मलाई धेरै सपोर्ट भएको। सायद मेरो चाहिँ सबभन्दा फर्स्टमा चाहिँ नि पेजमा चलेकै भिडियो उहाँको नै हो, बिमली दिदीको।
बिमली दिदीको।
बिमली दिदीसँग मैले एउटा अन्तर्वार्ता बनाएको थिएँ। बिमली दिदीले पहिल्यैदेखि सिरियलबाट पनि धेरै हामीले काम गरेकै धेरै वर्ष पहिलाबाट। अनि त्यो दिदीले कहिल्यै पनि त्यो है भाइ मलाई यति पैसा पुगेन नि, भाइ यति पैसा मलाई चाहियो है भनेर कहिले पनि भन्नु भएन क्या। मसँग चाहिँ कहिलेकाहीँ भएन भने अब कन्टिन्युटी सिरियलको भागहरू त छुटाउन मिल्दैन नि त, कहिलेकाहीँ पैसा नहुने, दिदी यसो छ है सुख दुःख भने चाहिँ ए भइहाल्छ नि कपु भन्ने, दिदीले चाहिँ मलाई अलिक कपु भनेर बोलाउनुहुन्छ क्या, जे होस् गर्लफ्रेन्डले बोयफ्रेन्डलाई बोलाए जस्तो गरेर माया गरेर कपु भन्नुहुन्छ भाइलाई होइन। एकदम सपोर्ट गर्नुभयो होइन बिमली दिदीले लगायत थुप्रै हुनुहुन्छ, कतिको नाम पनि छुट्यो होला, नरिसाउनु होला भन्न चाहन्छु।
अनि अर्को कुरा तपाईँको जस्तै तेजेन्द्रजीको तपाईँको जति बेला त्यो लडाको भिडियो छ नि, त्योभन्दा पछाडि चाहिँ तेजेन्द्रजी बढी हाइलाइटमा आउनुभयो कि?
त्यो मेन चाहिँ कस्तो भने म त्यही त नि, हाम्रो कलौटेले एउटा कुरा कहिल्यै स्वीकार्दैन, यो विषयमा उसको र मेरो पनि बेला बेलामा विवाद हुन्छ। मैले कलौटेलाई एकचोटि भने कि तरमा सँगै बसेर अन्तर्वार्ता दिउँ, अन्तर्वार्तामा कलौटे भनेर तँलाई कसले चिनाएको भनेर चाहिँ इन्टरभ्यू गरौँ, कसले चाहिँ कमेन्ट बढी कसको के आउँदो रहेछ भनेर धेरैचोटि पनि भने डिस्कस पनि हुन्छ त्यसको र मेरो होइन। ऊ आफैमा पनि भाइरल भएको नभएको कुरा चाहिँ होइन, उसलाई मैले भाइरल बनाएको भन्न मिल्दैन। ऊ सचिन परियारको कारणले गर्दाखेरि, सचिन परियार उसको गट हो होइन, अहिले त अब बाबु यो संसार छोडेर छैनन्, गइसके, तर पनि उसको कारणले गर्दाखेरि चाहिँ नै कलौटे कलौटे बन्न पाएको हो।
र कलौटेको नामहरू चाहिँ धेरै जसो ठाउँहरूमा मैले कलौटे मिडिया अनि कलौटे चोर, कहिले कलौटे के समथिङ के के भनेर चाहिँ नामहरू राख्दाखेरि अझै पनि मान्छेले चर्चा परिचर्चामा बढी आयो त्यो होइन। कलौटे नाम चाहिँ क्या अरूभन्दा पनि कलौटे नाम चाहिँ ब्रान्डिङ सायद मेरै भिडियोले गर्दाखेरि भएको जस्तो मलाई लाग्छ। कतिपयले त मैले पनि कलौटे भन्न थालिसकेँ अहिले, त्यसैसँग धेरै कलौटे भिडियो बनाउने गर्नाले गर्दाखेरि।
त्यो भएको भने तपाईँको जस्तै तपाईँले त्यो भिडियो बनाउनुभन्दा अगाडिको र पछाडिको कलौटेमा झ्याप्प फरक आइदियो कि एकैचोटि। त्यो तपाईँले त्यो लडाएको थियो नि जुन, त्यो भिडियो पछि चाहिँ कलौटे नै अहिले त पहिला त कलौटे भन्दा पनि फेरि दुःख मान्नुहुन्थ्यो, अहिले त रमाइलो मान्नुहुँदैछ।
होइन, कहिलेकाहीँ त यस्तो छ नि त यो होइन, त्यसलाई रमाइलो मान्ने पनि हामीले बनाएको हो नि फेरि।
अँ
किन भनेपछि कलौटे भनेपछि रिसाउँथ्यो, हामीले भन्दा नि रिसाउँथ्यो, नरिसाउने कुरा होइन।
अँ
बेला बेलामा त बिचरा उसलाई पनि सास फेर्न गाह्रो हुन्छ नि त, घरबेटीको भाडा तिर्ने पैसा हुँदैन, चामल हुँदैन कोठामा, घरबाट ऊ चाहिँ भागेर हिँड्नुपर्ने अवस्था हुन्छ।
अँ अँ
घरमा चाहिँ उसको बुढी बच्चा बच्चीलाई चाहिँ घरबेटीले हामी निकालिदिन्छौँ तेरो बुढीहरूलाई छिटो आइज भन्ने जस्ता कुराहरू उसलाई थ्रेट आइराखेका हुन्छन्। बाहिर बाहिर चाहिँ पागल भएर हिँड्दा हुन्छ बिचरा, भाडा पैसा नभएर होइन। अनि अब अहिले मिडियाहरूमा त्यसले चाहिँ कतिपय कुराहरू फोकटमा बोलिरहेको हुन्छ नि त, ए यो भने कति हो र 5-7 हजार डलर भने कति हो र भन्ने कस्ता कस्ता कुराहरू कति बेला भाइरल भइरहेको थियो नि। त्यस्तो छ क्या। ऊ चाहिँ किन बोल्छ त भन्दाखेरि चाहिँ मिडियामा बोलेको कुरा बिक्छ, हावादारी कुरा बिक्छ, त्यही भएर ऊ बोल्छ क्या बिचरा होइन। उसको यथार्थ त कसैले बुझेको छैन नि त। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ बिचमा अस्ति र पटक पनि यसपालिको म्युजिक भिडियोहरू उसले पाउनुमा पनि हाम्रो धेरै ठुलो हात छ क्या। जस्तै हाम्रो ईश्वर सर हुनुहुन्छ मिडियाको एकदम आत्मीय साथी होइन हाम्रो ईश्वर सर पनि, अनि उहाँ र मैले गर्दाखेरि चाहिँ यसपालि टुरमा गयौँ। अनि टुरमा गइसकेपछि अब कन्सेप्ट मलाई आइहाल्ने, त्यो कन्सेप्ट बनायो भने चाहिँ त्यो भाइरल भइहाल्ने क्या। अनि त्यो ईश्वरजीको मिडिया छ एउटा समथिङ के नाम यार ठ्याक्कै दिमागमा लाग्यो, अनि त्यो एउटा मिडिया छ, त्यहाँबाट पनि मिलियन कि मिलियन भ्यू जान्छ उहाँको पेजबाट पनि। अनि मेरो फेसबुक प्रोफाइलबाट पनि त्यस्तै मिलियन हान्ने, अब युट्युब त त्यस्तै भइहाल्यो। अनि त्यो भएको कारणले गर्दाखेरि यो समयमा चाहिँ के भइदियो भनेपछि ठ्याक्क त्यो गाईकालो गीत आइरहेको थियो। अनि त्यही समयमा गाईकालो भर्खरै आएको बेलामा यो गाईकालो गीत बनाउने भाइले त हामीलाई पैसा दिनुपर्छ है भाइ होइन जिस्किएको। अनि त्यति बेला किनभने त्यो गीत भर्खरै आइरहेको थियो, हामीले त्यही बेलामा कलौटेलाई प्रमोसन गरिदियौँ क्या।
अँ
किनभने कलौटे त जुन भिडियो हाल्यो ट्रेनिङ, जुन भिडियो हाल्यो ट्रेनिङ, जुन भिडियो हाल्यो ट्रेनिङ, अनि त्यसले गर्दाखेरि चाहिँ गाईकालोलाई पनि स्वाट्ट माथि उठाइदियो क्या।
अँ
अनि त्यसलाई उठाउने बित्तिकै अरू गीतहरू पनि चल्न थाले। अनि त्यसपछि चाहिँ कलौटेको फेरि बजारमा माग बढ्न थाल्यो। नत्र भने त्योभन्दा अगाडि सिटी हाल्ने अवस्था आइसकेको थियो, के गरौँ कसो गरौँ भन्ने अवस्था आएको थियो। अहिले फेरि ठिकै भइरहेछ बिचरा। अहिले देश विदेशका प्रोग्रामहरू पनि लगभग आइराखेका छन् भन्ने सुनेको छु मैले।
राम्रै हो, हुन पऱ्यो
कसैले गरी खाओस् भन्छु, यही हो, पैसा बचाउँदैन कि साथीले, त्यति हो त्यो।
हुन पऱ्यो हुन।
कमाउँछ नकमाउनु त कमाउँछ।
अनि अर्को कुरा तपाईँले अस्ति भर्खरै एउटा मसाजवालीसँग बनाउनु भएको थियो नि, त्यो त उत्पातै गर्नुभएको थियो त, त्यहाँ कस्तो स्किप हो कि त्यो त्यहाँ गएर सिधै नै
स्किप नै हो त्यो। होइन स्किप नै हो, हामीले प्रमोसनको लागि बनाएको कुरा हो होइन।
उहाँको प्रमोसन है?
मैले पहिल्यैदेखि पनि भन्दै आएको छु नि त, मैले भनेँ नि त मेरो प्र्याङ्क नै होइन त, मेरो त एउटा कमेडी हो। मैले कतिवटा मिडियामा पहिला नै अन्तर्वार्तामा भनिसकेको छु, दर्शकले कहिल्यै पनि अन्यथा सोचेर मलाई गलत ठम्म्याएर चाहिँ कमेन्ट नगर्नु, म इन्टरटेनमेन्टको लागि मात्रै भिडियो बनाएको हुन्छु, तपाईँहरूले इन्टरटेनमेन्टको नजरबाट हेर्नुहोला, कसैको जीवनमा हानि गरेर मैले भिडियो बनाएको छैन भनेर त म आफैले पनि मेरो भिडियोबाट कतिचोटि बोलेको हुन्छु त होइन र। मेरो त इन्टरटेनमेन्ट मात्रै हो क्या, स्पेसली कसरी हुन्छ दर्शकलाई हँसाउने, आफ्नो पेट पाल्ने, त्यही हो।
ओभरअल कुराकानी पनि भयो सर, अब धेरै कुराकानी पनि भयो, एक घन्टाभन्दा क्रस भइसक्यो होइन। अब चाहिँ हामी अन्त्य अन्त्यतिर छौँ। अन्त्यमा चाहिँ तपाईँलाई भन्नै पर्ने के लागेको छ हाम्रो यहाँबाट?
त्यस्तो भन्नै पर्ने त केही पनि छैन। विशेष गरी त सर्वप्रथम के हुन्छ भने अब दर्शक श्रोताहरूले हामीले जति पनि भिडियो कन्टेन्टहरू बनाए पनि जे गरे पनि दर्शक श्रोताहरूले माया गरिदिनु भएन, हेरिदिनु भएन, उहाँलाई इन्टरटेनमेन्ट लागेन भनेपछि त हाम्रो केही गरे उपाय लाग्दैन होइन। भित्तामै टाउको ठोकाएर म त मर्न लागेँ, हे बाबा मेरो लागि चाहिँ भिडियो हेर्देऊ भनेर हेर्नेवाला छैनन् होइन। सबभन्दा केही त कन्टेन्टमा पनि भर पर्छ र अनि प्लस चाहिँ दर्शकहरूले हेरिदिने, सेयर गरिदिने, सपोर्ट गरिदिने भयो भने चाहिँ हामी अगाडि बढ्ने हो। र साथसाथै चाहिँ मैले यहाँ के भन्न चाहन्छु भने मलाई त अब दर्शक श्रोताहरूले जे होस् मलाई सात पुस्ता पुग्ने गरी नदिए पनि मलाई यो जीवनमा अहिले यो पछिल्लो चरणमा हिजोको जस्तो सङ्घर्ष गरेर चप्पलहरू पड्काएर हिँड्दै चाहिँ कतै चाहिँ दुःख गर्नुपर्ने अवस्था छैन। जे होस् आफूले आफूलाई चाहिँ खाना लाउन पुगिरहेको छ, परिवारहरूलाई खुसी राख्न सकिरहेको छु होइन। यो कुरा राम्रै छ, यत्तिकै माया चाहिँ रहिराखिदिनु होला भन्न चाहन्छु। र विशेष गरी हाम्रो भाइ भाइले चाहिँ अहिले यो पोडकास्ट कार्यक्रम जे होस् सुख दुःखले गरिराख्नु भएको छ। अब कतिपयलाई फेरि पोडकास्ट भन्दाखेरि चाहिँ दुई तिनवटा क्यामेराबाट अलि एङ्गल एङ्गल फरक फरक भएर फुटेजहरू आउनुपर्ने, अलि घुमाउनु पर्ने भन्ने जस्ता कुराहरू पनि सोच्नु होला। बिचरा भाइ गरिब हुनुहुन्छ, दुःख स्ट्रगल गरिराख्नु भएको हुन्छ होइन, एकदम पसिना बगाएर कहिले कहाँ पुग्यो कहिले कहाँ पुग्यो देख्छु मैले। भाइ चाहिँ लगभग अहिले भाइसँग स्क्रिनमा पहिलोपटक होला मेरो यो होइन,
एकचोटि पहिला हाम्रो फिर्केमा भएको थियो छोटो
सिरियलमा चाहिँ भयो होला, तर यो ऊहरूमा चाहिँ गफगाफमा चाहिँ यो पहिलोपटक नै हो। तर पहिलोपटक भए पनि भाइसँग चिनजान मेरो पुरानै हो। एकदम स्ट्रगल गरिदिएको देखेको छु, अहिले नि पसिना चिलचिल कार्नु भएको छ, अलिकति भ्युज आइदिए हुन्थ्यो भन्ने मान्नु भएको छ होइन। त्यो भएर चाहिँ भ्युज आउने वातावरण गरौँ, सबैले माया गरौँ, साथ दिउँ, सपोर्ट गरौँ होइन। तपाईँहरूले यस्तै राम्रा राम्रा प्रोग्रामहरूलाई साथ दिनुभयो, सपोर्ट गर्नुभयो, यसलाई उचाइमा लिइदिनु भयो भनेपछि जसरी पनि हामी काम गर्ने मान्छेहरूलाई पनि उटपट्याङ गर्दाखेरि पनि ठ्याक्क चाहिँ कस्तोसम्म उटपट्याङ गर्ने कस्तोसम्म नगर्ने भन्ने पनि हामी पनि छुट्याउन सक्थ्यौँ होला, किनकि हामी पनि बाँच्नुपर्ने हुन्छ, हामीलाई पनि दुई चार पैसा चाहिन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सर्वप्रथम चाहिँ पोजिटिभ कुराहरू, राम्रा कुराहरूलाई चाहिँ अगाडि बढाउने प्रयास गरिदिनु होला। अब त्यही नै भन्न चाहन्छु र के भन्ने र।
थियो। अहिलेसम्म हेरिदिनु भयो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामी अर्को साता अर्को पाहुनाका साथ पुनः उपस्थित हुनेछौँ। आजलाई भने छुट्टिन्छौँ। हस्, धन्यवाद।
नमस्कार।